आदरणीय दर्शकवृन्द नमस्कार। सम्यक शिक्षाको यो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सम्यक शिक्षामा शिक्षाका विभिन्न आयामहरूको बारेमा हामी छलफल गर्ने गर्छौँ र खास गरिकन गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि बौद्ध शिक्षा, बौद्ध दर्शनलाई कसरी समावेश गर्न सकिन्छ, कसरी जोड्न सकिन्छ भन्ने कुराको सेरोफेरोमा रहेर हामी कार्यक्रम चलाउने गर्छौँ। आजको कार्यक्रम पनि त्यस्तै र त्यही विषयमा केन्द्रित रहेर दुईजना विशेष पाहुनाहरूलाई हामीले निम्ताएका छौँ। आजको पाहुनामा हामीले बोलाएका मध्ये एकजना हुनुहुन्छ गेसे जिम्पा अथवा नोर्बु थुन्डु शेर्पा। गेसेला, यहाँलाई स्वागत छ। गेसेलाको परिचय गर्नुपर्दा उहाँले आफ्नो प्राथमिक शिक्षा दोलखा रोलबालिङबाट पुरा गर्नुभएको थियो र त्यसपछि उहाँ 11 वर्षको उमेरमा क्याब्जे लामा जोपा रिम्पोछेबाट शील ग्रहण गरी कपन गुम्बामा उहाँ आउनुभयो र त्यहीँबाट गेसे डिग्री भनेको पिएचडी सरहको डिग्री उहाँले प्राप्त गर्नुभयो। त्यसपछि उहाँ अहिले लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा भोट बुद्धिस्टमा मास्टर्समा पनि अध्ययनरत हुनुहुन्छ। त्यसै गरी अहिलेको वर्तमान अवस्थामा उहाँ नेपाल बौद्ध महासङ्घको प्रेसिडेन्ट अथवा अध्यक्षको रूपमा पनि जिम्मेवारी सम्हालिरहनु भएको छ। गेसेला, यहाँलाई फेरि पनि स्वागत छ। त्यसै गरी अर्को पाहुना आजको हुनुहुन्छ doctor King Bij. Doctor King Bij, welcome to the show. King बिचको विषयमा भन्नुपर्दा उहाँले आफ्नो ब्याचलर्स डिग्री म्याथमेटिक्स र साइन्स एजुकेसनमा गर्नुभएको छ। त्यसपछि उहाँले पिसकोरको रूपमा, भोलिन्टियरको रूपमा 1976देखि 1979 सम्म सुर्खेतमा आधारित रहेर कर्णाली प्रदेशका विभिन्न ठाउँमा उहाँले काम गर्नुभएको छ नेपालमै। त्यसपछि त्यही सिलसिलामा उहाँले म्याथ र साइन्स, विज्ञान र गणितलाई माध्यमिक तहसम्म 2 वर्ष अध्ययन गराउनु भएको छ। त्यसपछि उहाँले 1 वर्ष चाहिँ प्रौढ शिक्षाको विषयमा त्यसलाई चाहिँ नि योजना तर्जुमा गर्नको लागि पनि त्यहाँ उहाँले बिताउनु भएको छ। उहाँले मास्टर्स र पिएचडी डेभलपमेन्ट साइकोलोजी कल्चरल एन्थ्रोपोलोजीमा कोलम्बिया युनिभर्सिटीबाट गर्नुभएको र सिटी युनिभर्सिटी न्युयोर्कमा पनि उहाँले अध्ययन गर्नुभएको छ। र उहाँले डेजर्टेसनको लागि नेपालमा आएर फुलब्राइट स्कलरसिप अन्तर्गत उहाँ नेपालमा आएर आफ्नो डेजर्टेसन पनि पुरा गर्नुभएको छ र उहाँले मिसिगन स्टेट युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसरको रूपमा पनि काम गर्नुभएको छ र पछि आएर उहाँले फ्लोरिडा स्टेट युनिभर्सिटीमा प्रोफेसरको रूपमा रहेर काम गर्नुभएको छ, जहाँ उहाँले इन्टरनेसनल डेभलपमेन्ट एन्ड एजुकेसनको चेयरम्यान भएर उहाँले त्यहाँ सेवा गर्नुभएको छ र त्यहाँबाट नै उहाँ रिटायर पनि हुनुभएको हो। र पछि उहाँले फेरि नेपालमा आएर community Gompa education initiative Nepal भन्ने एउटा एनजिओलाई उहाँले चाहिँ नि स्थापना गर्नुभएको छ र उहाँ एउटा सिजनको फाउन्डर तथा कन्सेप्ट डेभलपरको रूपमा पनि उहाँलाई लिन सकिन्छ। सो welcome doctor king, नमस्ते। र आजको कार्यक्रममा हामीसँग विदेशी पाहुना पनि हुनुभएको हुनाले आजको कार्यक्रममा हामीले मिश्रित भाषा प्रयोग गर्नेछौँ, मिक्स ल्याङ्ग्वेज हामी प्रयोग गर्नेछौँ। So doctor King, if you feel comfortable on answering in Nepali, you can speak in Nepali or you can speak in English, it's up to you. दर्शकवृन्द, यो पहिलो खण्ड हामी विषय प्रवेशमा प्रवेश गर्दैछौँ। अबको खण्ड विषय प्रवेशको खण्ड। दुवैजना पाहुनाहरूलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्छु र सबैभन्दा पहिला म घेसेलालाई एउटा विषय प्रवेश, हाम्रो कार्यक्रमको तीनवटा भाग छ, विषय प्रवेश, मन्थन र निष्कर्ष। विषय प्रवेशको सिलसिलामा म तपाईँलाई सबैभन्दा पहिला बौद्ध शिक्षालाई आधुनिक शिक्षामा समायोजन गर्नु पर्ने आवश्यकता चाहिँ किन होला?
बौद्ध शिक्षा भन्नाले हामीले यसरी नसोचौँ कि यो एउटा बुद्धको एउटा शिक्षा हो, एउटा सीमित एउटा बुद्धले मान्ने वा बुद्धको दर्शन वा बुद्धको अनुयायी वा बुद्धिस्ट वर्गहरूको लागि मात्रै हो भनेर चाहिँ पहिलो कुरो त्यो नसोचौँ। किनभने बुद्धको शिक्षा भनेको दुईटा मूल एउटा सिद्धान्त र एउटा आचरणमा आधारित छ। सैद्धान्तिक रूपमा बुद्धको शिक्षाले बुद्धले के भन्नुभएको छैन, सबै कुरा एउटा समष्टिगतमा बुझ्नु पर्दछ। त्यो सबै कुराहरू चाहे त्यो बौद्धिक चिज हो, चाहे हाम्रो मन मस्तिष्क होस्, त्यो सबै एउटा अन्तर्निहित इन्टरडिपेन्डेन्स, एक अर्कामा परनिर्भरता छ। त्यो परनिर्भरताको आधारमा नै मान्छेले सुख दुःख भोग्ने गर्दछ र विभिन्न कुराहरूको उत्पत्ति हुने गर्दछ र त्यो त्यसरी नै त्यो विलय पनि हुनेछ। त्यो एउटा सैद्धान्तिक पाटो भयो। र आचरणको पक्षबाट चाहिँ सम्पूर्ण प्राणीहरू, सम्पूर्ण जीवजन्तु, यसमा मान्छे मात्रै नभएर सम्पूर्ण किटा फट्याङ्ग्रा हैन, कति कुरा सूक्ष्म रूपमा हामीले देख्नुपर्ने एउटा हैन, त्यस्ता सबै प्राणीहरू जसले चाहिँ जीवन बेहोरिरहेका छ, ती सबै जीवहरूको एउटा सुख चाहने र दुःख नचाहने त्यो दुईमा एउटा कुनै विभेद नरहेको हुँदा समान रूपमा रहेको हुँदा सम्पूर्ण प्राणीलाई समान रूपले हेर्नुपर्दछ। र खास गरी आजै बुद्धको अलिकति गहनको शिक्षा जुन बोधिचित्त उत्पाद गर्ने भन्ने छ र सम्पूर्ण प्राणीलाई चाहिँ एउटा प्राणीको रूपमा मान्दैन, त्यो आफ्नो माता समान, आमा समान बुद्धको सिद्धान्त अनुसार हामीले हरेक जीवन लिनु पर्दाखेरि कुनै न कुनै एउटा आमाको स्नेहबाट हामीले हुर्किनुपर्छ। हामीले हाम्रो जीवनको अस्तित्व नै आमाको स्नेहबाट सुरु हुन्छ। त्यो जीव जसले चाहिँ आमाको रूप धारण गरेर हामीलाई वा हाम्रो जीवन दिने काम गर्यो, धेरै हदसम्म उहाँले आफ्नो जीवन चाहिँ अर्पण गरेर, जीवन नै त्याग गरेर नै हामी आफ्नो बच्चाले हुर्काउने वा उसलाई चाहिँ एउटा सुरक्षा प्रदान गर्ने निमित्त शरीर रह्यो। त्यस कारणले सम्पूर्ण प्राणीलाई त्यो बोधिचित्त भावले, एउटा करुणामय भावले हेर्नु पर्दछ र कुनै पनि प्राणीको अहितको निमित्त कार्य गर्नु हुँदैन र हामीले आफ्नो सुख वा त्यसको अनुभूति अनुभव गर्नुका लागि कुनै प्राणीको लाई निषेध गर्नु, उसले दुःख दिनु र त्यो उपभोग गर्नु भनेको चाहिँ हामीले हाम्रो नैतिकताले दिँदैन र त्यो स्वयं हामी आफ्नो सुखको लागि पनि त्यस्तो कार्य गर्नु घातक छ भन्ने एउटा करुणामय एउटा आचरण व्यवहार हुनुपर्छ भन्ने शिक्षा भएको हुनाले यो शिक्षा एउटा बुद्धिस्टको लागि, बुद्धि अनुयायीको लागि मात्रै नभएर यो समग्र प्राणी, किनभने सबै प्राणी सुख चाहन्छन्, दुःख चाहँदैनन् र सुखको निमित्त त्यसको कारण खोज्न बौद्धारिरहन्छन्। सबै हामीले सबै विकास, सबै शिक्षा जे भने हामी सुखको अनुभूति गर्नको लागि चाहन्छौँ। त्यस कारणले यो दुईटा मूल शिक्षा चाहिँ नै बुद्धको शिक्षा रहेको छ र यो शिक्षा चाहिँ जति जति आधुनिकताको नाममा हामीले विभिन्न चिजहरूको विकास गर्दछौँ, खास गरी अहिलेको युगमा हामीले विभिन्न प्रविधिको विकास गरेछौँ र त्यो प्रविधि चाहिँ सही तरिकाले वा त्यो बौद्धिक विकास चाहिँ एउटा सही दृष्टिकोण र सही एउटा सोचबाट चाहिँ त्यो प्रयोग भयो भने त्यसले फल दिन्छ र राम्रो फल दिन्छ र त्यो चाहिँ विवेकहीन तरिकाले प्रयोग भएको खण्डमा यसले धेरै प्राणीहरूले धेरै मानवको अहित गर्ने भएको हुनाले जति जति आधुनिक शिक्षा वा प्रविधिहरूको विकास हुँदै जाँदछ त्यो बुद्धको शिक्षा अरूको सुखप्रति, अरूको त्यसको सुख समृद्धिको निमित्त सचेत नहुने हो भने, स्वयं एउटा स्वार्थी मनबाट पनि निर्देशित हुने हो भने यसले धेरै विध्वंसहरू निम्त्याउन सक्ने, धेरै प्राणीको एउटै व्यक्तिले चाहिँ असङ्ख्य प्राणीहरूको अहित गर्ने, प्रत्यक्ष त्यसले असर पुग्नु सक्ने पनि क्षमताको विकास भइरहेको हुँदा अहिले यो आधुनिक शिक्षा जति विकास हुन्छ त्यति नै यो बौद्धको शिक्षा पनि जरुरी भएको छ। त्यस कारणले यो आधुनिक शिक्षा र बुद्ध शिक्षा चाहिँ हामीले अलग छुट्यायो भने योले मानवको कल्याण गर्नुको सट्टा मानवको अहित हुने कार्यहरू बढी हुने हुँदा हामीले यसको चाहिँ
ओके
एउटा महत्त्वपूर्ण यसको समायोजन हुनुपर्छ भन्ने चाहिँ भन्दै।
ओके। यो तपाईँले अहिले भर्खरै के भन्नुभयो भन्दा आधुनिक शिक्षा सँगसँगै बौद्ध शिक्षाको एकदमै महत्त्वपूर्ण चाहिँ आवश्यकता छ भन्ने कुरा गर्नुभयो। अब यसलाई इन्टिग्रेट गर्नको लागि, जोड्नको लागि कसरी जोड्ने? के यसलाई पाठ्यक्रमको मार्फतबाट मात्रै जोड्ने अथवा यसलाई व्यवहारिक पक्षबाट यसलाई जोड्ने, कसरी जोड्ने? अहिले त हामीले जुन किसिमले चाहिँ एउटा यो पाइराखेका छौँ, एउटा पाठ्यक्रम, सर्टेन पाठ्यक्रम बनाएको छ हैन, तर त्यसलाई पाठ्यक्रमको ढाँचाबाट मात्रै हेर्दाखेरि त परीक्षा लिने, कक्षामा पढाउने, त्यसलाई चाहिँ सर्टेन नम्बर दिने, उत्तीर्ण गराउने, यस्तो किसिमको मात्रै एउटा डिजाइन छ नि त। भने यसलाई वास्तवमा कसरी जोड्नुपर्छ ताकि यो हामीले भने जस्तो खालको परिणाम आउँछ होला? तपाईँलाई कस्तो लाग्छ?
यसमा चाहिँ दुईटा कोणबाट हामीले चाहिँ जोड्न सकिन्छ। एउटा चाहिँ हामीले अनौपचारिक रूपमा जसरी हामीले सभा सम्मेलनहरू गरेर अनौपचारिक रूपमा सबै मानवलाई चाहिँ यो प्रवचनहरू गराएर यो शिक्षा दिएर विभिन्न कार्यक्रमहरूबाट यसलाई चाहिँ उजागर गरेर शिक्षित गराउनु छौँ। त्योबाट तर यो शिक्षा चाहिँ हामीले विद्यार्थीहरूलाई आफ्नो हुर्किँदै गर्दाखेरि सानो उसको मन मस्तिष्कमा यो आचरणको यो विवेकको चाहिँ विकास गर्ने पर्ने भएको हुनाले यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा विद्यालयबाटै सुरु हुन्छ। मुख्यतः आफ्नो घरबाट, अभिभावकहरूबाट नै सुरु हुनुपर्दछ। तर विद्यार्थीको जीवनकालमा एउटा बच्चा हुर्किँदै गर्दा अहिलेको समयमा चाहिँ बढी समय चाहिँ उहाँले विद्यालयमै बिताउनु पर्ने भएको हुनाले र उहाँको शिक्षा भनेको विद्यालयबाट प्राप्त हुन्छ भन्ने एक खालको मान्यता समाजमा स्थापित भएको हुनाले यसलाई चाहिँ पाठ्यक्रमको रूपमा पाठ्यक्रममा नै समावेश गरेर यसलाई एउटा विधिवत रूपमा पढाउन सकिन्छ। र पाठ्यक्रममा पनि त्यो किताबमा लेखेकोले मात्रै हुँदैन, त्यसलाई जुन विद्यार्थीको त्यो कलिलो मन मस्तिष्कमा त्यो हुर्किँदै गर्दाखेरि उसलाई त्यो पाठ्यक्रममा लेखेको अक्षरले मात्रै नहुन सक्छ, त्यहाँ पढाउने व्यवहार, उहाँले शिक्षकले गर्ने व्यवहार, उसले पढेको कुराहरूलाई चाहिँ आफ्नो परिवारमा, आफ्नो समाजमा, आफ्नो वरिपरि उसले एउटा सभ्य दृश्यबाट पनि देख्ने भएको हुनाले यो सँगसँगै उयो पाठ्यक्रममा समाहित गरेर पनि पढाउने र व्यावहारिक रूपमा आफ्नो समाज, आफ्नो परिवारबाट पनि योलाई एउटा नमुनाको रूपमा अभ्यास गरेर चाहिँ देखाउनु पर्ने हुन्छ।
ओके
यसले यो दुईटै कोणबाट चाहिँ जोड्न सकिन्छ।
ओके। मैले जान्न चाहेको चाहिँ के हो भने गेसेला, जस्तै अब यो एउटा हामीले जुन बोधिचित्त उत्पादको कुरा गर्छौँ होइन, बोधिचित्त चर्याको कुरा गर्छौँ, त्यो सबै कुराहरूलाई हामीले पाठ्यक्रमको ढाँचामा ढालेर कक्षागत पाठ्यक्रम अथवा पाठ्यपुस्तक बनाएर त्यसलाई चाहिँ परीक्षा प्रणालीमा ढालेर त्यसलाई मूल्याङ्कन गरेर, रेटिङ गरेर, ग्रेडिङ गरेर त्यसको मापन गर्न सकिन्छ यस्ता कुराहरूको?
यो कुरा मापन गर्न नसकिने होइन, उसले कति कुरा बुझेको छ त, उसले चाहिँ त्यो होइन सैद्धान्तिक पाठहरू उसले किताबमा लेखेको कति कुरा बुझेको छ भन्ने कुरा चाहिँ हामीले अहिले आधुनिक शिक्षाको जसरी मापन गरिन्छ, एसेसमेन्ट गरिन्छ, त्यो आकार मार्क दिएर पनि गर्न सकिन्छ, नसकिने होइन। तर बौद्धको शिक्षा चाहिँ उसले मापन गरेर उसलाई एउटा डिग्री दिनुभन्दा पनि उसको जीवन पद्धति, उसले सोच्ने तरिका र त्यो सोचबाट प्रस्फुटित भएर उहाँले गर्ने आचरण, चाहे त्यो बोलीमा हो, चाहे त्यो लवजमा, चाहे उसको गतिविधिमा, उसले गर्ने समाजप्रतिको व्यवहारमा त्यो परिवर्तन हुने आवश्यक भएको हुनाले त्यसलाई त्यो मापन गर्नु जरुरी होइन कि उसलाई यो खालको वातावरणको सिर्जना गर्नुपर्छ कि उसले त्यो कुराहरू बुझोस् र देखोस् र त्यसलाई चाहिँ उसले केही आफ्नो जीवनमा प्रभाव परोस्।
Okay.
उदाहरणको लागि हामीले पाठ्यक्रममा आमा बुवाको कसको काइन्डनेसको बारेमा हामीले पाठ सिकाउँछौँ होइन, बुवा आमाले कसरी आदर गर्नुपर्छ, बुवा आमा भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ सिकाउनुपर्छ। जस्तै अहिले आधुनिक शिक्षाको धेरै अब हाम्रो अहिले हामीले वेस्टर्न शिक्षण पद्धतिहरूमा हेऱ्यो भने विद्यार्थीलाई चाहिँ त्यहाँ गएर चाहिँ उसको अधिकारको कुराहरू बढी सिकाइरहेको हुन्छ। उसले चाहिँ हुनु त त्यो एउटा राम्रो पनि उसलाई कुनै अब त्यस्तो पनि परिवारबाट विद्यार्थीलाई त्यस्तो खालको उसको अधिकारको हनन नहोस् ल उसलाई चाहिँ त्यसको एब्युसहरू नहोस् भनेर पनि होला, तर बढी कुरा चाहिँ केमा फोकस गरेको छ, उसको अधिकार, उसको राइट, उसले चाहिँ त्यस्तो मात्रै भरेको हुनाले उसले चाहिँ बुवा आमाले भनेको राम्रो कुराहरूलाई पनि उसले प्रतिकार गर्ने, त्यसले उसले हस्तक्षेपको रूपमा लिएर कति केसमा आफ्नै विद्यार्थी आफै नै हुर्काएको सानो सानो बाबु नानीहरूले पनि आफ्नो बुवा आमालाई चाहिँ कानुनको करकरीमा उभाएको वा जेलमा नै पठाएको पनि अवस्थाहरू छ होइन।
Okay, okay.
त्यो भएको कारणले त्यसलाई उसले मापन गरेर कति जानेको छ भनेर मार्क दिने भन्दा पनि यो बौद्ध शिक्षाले चाहिँ के गर्नु छ, उसको आचरण उसले गर्ने दिनचर्या व्यवहारमा चाहिँ परिवर्तन हुने खालको गर्नुपर्छ। त्यसले मलाई चाहिँ के लाग्छ भने यो बौद्ध शिक्षा चाहिँ पाठ्यक्रममा समावेश गर्दाखेरि त्यसको मापदण्डको आधार चाहिँ त्यसलाई जाँच लिएर त्यसलाई चाहिँ कुनै मार्क दिएर ओ तिमी चाहिँ होइन बुद्धिचित्तमा तिमीले चाहिँ यति मार्क प्राप्त गरेछ भन्ने खालको त्यो कम्पिटेटिभ भनौँ न, एउटा द्वन्द्वात्मक भनौँ न, एउटा कम्पिट गर्नेको त्यो वातावरण प्रतिस्पर्धा डेभलप गर्दा भन्दा पनि उसले त्यो मनन गरेर उसले व्यवहारमा उतार्ने खालको अनि शिक्षा हुनु जरुरी छ।
प्रतिस्पर्धा चाहिँ okay, okay.
अनि यो सन्दर्भमा जोड्दाखेरि मलाई हालसालै मैले एउटा दिदीको एउटा उसले चाहिँ विद्यार्थीमा गएर स्कुलमा एउटा कम्प्लेन गरेको चाहिँ एउटा सुन्यो मैले। हामीले यत्रो महँगो चाहिँ फिस तिरेर यो तपाईँको स्कुलमा पढाएछौँ, मैले तपाईँले कहिले पनि भनेको छैन कि मेरो विद्यार्थीले चाहिँ A+ mark ल्याओस्, मेरो विद्यार्थी डिस्टिङसन ल्याओस्, मैले पनि कहिले पनि भनेको छ। तर मेरो बच्चा चाहिँ स्कुलमा फर्केर आउँदा घरमा शान्त स्वभावको हुनु पर्यो, त्यसले घरमा आफ्नो जिम्मेवारी बोध गर्ने खालको हुनु पर्यो, आफ्नो दिदी बहिनी आफूभन्दा ठुलोले आदर गर्नेको हुनु पर्यो, सानोले माया गर्ने, त्यति चाहिँ मैले एक्सपेक्ट गरेको छु।
Okay.
मैले चाहिँ यत्रो महँगो फिस तिर्नुको कारण चाहिँ मेरो विद्यार्थीले चाहिँ कागजमा A+ ल्याऊ, त्यस्तो ल्याऊ भनेर मैले कहिले भनेको छैन भनेर उसले स्कुलको त्यो प्यारेन्ट मिटिङमा भन्यो भन्ने कुरा मैले हाम्रो सुन्यो।
Okay.
त्यो कुरा मलाई धेरै गौण लाग्यो। त्यस कारणले अहिलेको आधुनिक यो समाजमा हाम्रो सबै अभिभावकहरूले पनि त्यस्तो खालको चाहिँ अपेक्षा राख्नुपर्छ कि विद्यालयबाट मेरो विद्यार्थीले यस्तो खालको शिक्षा, त्यो प्रविधिको कुरा सिक्ने भनेको कुरा, लेख्ने किताबको कुरा बुझ्ने छु, त्यो एउटा नेचुरल प्रोसेसमै गइरहेछ। हामीलाई कसैले अहिले मोबाइल चलाउनु यस्तो चलाऊ यसो क्लास दिएको छैन त आवश्यकता अनुसार उसले सिकेर गएछ, युज गरिरहेछ। तर त्यो टेक्नोलोजी चलाउने चाहिँ के को लागि चलाउने, कुन उद्देश्यको लागि चलाउँदा सही हो, कुन उद्देश्यको लागि चलाउँदा गलत हो भन्ने कुरा त उसले विवेकीपूर्ण त्यो अध्यात्म भने पनि ऊ त मन मस्तिष्क उसले त्यो फिल गराएर त्यो एजुकेट गराएन भने त होइन, पाठ्यक्रममा उसले चाहिँ यो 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 चलायो भने साइबर क्राइम हुन्छ, यो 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 गऱ्यो भने तपाईँले क्राइम लाग्दैन, यो यो छल्नुलाई चाहिँ यो यो चाहिँ योबाट चाहिँ तपाईँले अभोइड गर्नु, डिलिट गर्यो भने चाहिँ यो कानुन लाग्दैन भन्ने खालको मात्रै शिक्षा दिले त उसले त्यो प्रविधि चाहिँ सही तरिका चलाउनु पर्छ भन्ने त दिँदैन। उसले त त्यसलाई गलत तरिकाले चलाउने, तर ऊ चाहिँ कसरी त्यहाँबाट बच्ने भन्ने विधि सिक्छ।
हो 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 हो।
उसले सुरुमै त्यो गर्नु हुँदैन भन्ने खालको विवेक त उसले उद्धार गर्दैन। त्यस कारणले यो हाम्रो जुन बौद्ध शिक्षा चाहिँ यसरी हामीले एउटा मार्क दिएर ग्रेडिङ गर्नुभन्दा पनि उसले त्यो अभ्यास कसरी गर्छ, उसले कसो खालको प्रभाव पर्छ भन्नेबाट चाहिँ हामीले बढी विश्लेषण गर्नु।
व्यवहारमा। Okay, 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 okay. Now I would like to come to Dr. King.
Dr. King, you have been listening what our Geshe-la is explaining about the how to integrate Buddhist education, what are its importance. So the same questions on your perspective, because you born in USA and you studied, you got all the higher degrees in USA. On that perspective, how do you define, how do you explain this?
I mean,
You can speak in Nepali if you like.
अब सुरुमा अलिकति नेपाली भाषामा त कुरा गर्छु, तर पछि पछि त इङ्ग्लिस भाषामा स्विच गर्छु।
Okay, it's up to you.
अब खास त्यो धर्मको अनि सेक्युलर एजुकेसन त इन्टिग्रेट गर्नेको लागि, अनि यो त खास हाम्रो सिजनको बारेमा पनि।
I will ask about season later.
Okay, तर यो आइडिया त सिजनतिर पनि त गयो।
Yeah. You can, yeah.
त्यो इन्टिग्रेसन त एकदम महत्त्वपूर्ण छ, किनभने आजभोलि धेरै जसो त्यो नोभिस मङ्क ननहरू खास त पुरा दुईवटा करिकुलम त पढ्दा। अब यो त बढी हो, बढी टाइम हो, बढी एफर्ट हो। अनि आजभोलि त्यो केही इन्टिग्रेसन नगरे भने, त्यो कुनै मान्छे इन्टिग्रेट गर्छ भने यो त यङ मङ्क कि नन, अब यो त धेरै ठुलो आस्क हो। त त्यो दुईवटा फरक पर्पसको विज्ञान त्यो सानो नोभिस मङ्क कि नन त आफैले इन्टिग्रेट गर्ने। त्यसकारण खास मेरो विचारमा त गोम्पाको सिस्टममा त तरिकाहरू त डेभलप गर्न पर्छ त्यो इन्टिग्रेट गर्नेको लागि। मङ्क्सहरू सानो मङ्क नन त आफैले इन्टिग्रेट गर्ने त गाह्रो छ खास। अनि मेरो विचारमा त खास चारवटा किसिमको इन्टिग्रेसन त हुन सक्छ। एउटा त गेसेला त भन्नुभयो, खास त्यो कम्प्यासन अनि बोधिचित्त, त्यो त बुद्ध धर्मबाट त खास त सेक्युलर करिकुलममा त इन्टिग्रेट गर्ने त। अब यो त कसरी इन्टिग्रेट गर्ने अनि कसरी मूल्याङ्कन गर्ने, जस्तै तपाईँ त सोध्नुभयो। अब त यस्तै टेक्स्ट बुकमा कम्प्यासन यस्तै छ, बोधिचित्त त यस्तै छ, मात्र त खास त पुग्दैन मेरो विचारमा। खास त्यो सेक्युलर करिकुलममा जस्तै एउटा उदाहरण, त्यो ठुलो मङ्क अनि ननहरू सानो मङ्क कि ननलाई त मद्दत गर्ने, सिकाउने, यो त इलस्ट्रेसन अफ कम्प्यासन हो। त्यसकारण यो डेफिनेसनहरू पढ्ने त्यस्तै त्यस्तै मात्र त होइन, त्यो सेक्युलर करिकुलममा त डेमोन्स्ट्रेसन त गर्न पर्छ त्यो बोधिचित्त अनि कम्प्यासन। अब कुनै अर्को ठाउँमा कुनै कुनै धर्मको कन्सेप्ट खास त सेक्युलर करिकुलम त बेनिफिट गर्छ, जस्तै त्यो इन्टरडिपेन्डेन्सको कन्सेप्ट हो। अब त्यस्तै त्यो कन्सेप्ट इकोलोजी, इन्भाइरोमेन्टल साइन्समा यो त एकदम सेन्ट्रल हो। अब बुद्ध धर्मबाट यो कन्सेप्ट त धेरै डेभलप त गरिसक्नुभयो।
Okay.
अब त्यो त सेक्युलर धर्ममा त युजफुल छ। त्यसरी इन्टिग्रेसनको मतलब एउटातिरबाट त अर्कोतिरसम्म त होइन, त दुईटातिरबाट त हुनसक्छ। अर्को किसिमको इन्टिग्रेसन खास जस्तै सेक्युलर सब्जेक्ट पढाउँदाखेरि सिक्दाखेरि त्यसभित्रमा धर्म कन्टेन्ट हुनसक्छ। जस्तै अङ्ग्रेजी भाषा सिक्दाखेरि त्यो अङ्ग्रेजी भाषा त जताका टेलहरूबाट सिक्दाखेरि अब त्यसभित्रमा त धर्म कन्टेन्ट हो। त्यसो कुनै कुनै ठाउँमा अङ्ग्रेजीमा हिसाबमा त्यसभित्रमा धर्म कन्टेन्ट हामी त राख्न सकिन्छ, तर यो त डेभलप गर्नुपर्छ खास
अहिलेको पाठ्यक्रमले त त्यो छैन।
छैन खास। अनि लास्ट अहिलेसम्म धेरै जस्तो गोम्पाहरूमा त्यो धर्मको मास्टरहरू, त्यो खेम्पो, यो लोपाम लामाहरू त्यो धर्म पढाउनु मात्र त पढाउनु हुन्छ त। अनि धेरै जस्तो यो सेक्युलर सब्जेक्टहरू म्याथ, विज्ञान, हिसाब, त्यो त भिरको मास्टरहरू त गोम्पामा ल्याएर पढाउनेको लागि। अब त्यस्तै गर्दाखेरि त्यो दुईवटा बाटो त प्यारलल छ, तर इन्टिग्रेसन त छैन, किनभने त्यो बाहिरको सेक्युलर टिचरहरू धर्मको बारेमा त धेरै जस्तो त बुझ्दैन त थाहा छैन। त्यस कारण पछिको लागि मेरो आफ्नो विचार त सबभन्दा राम्रो यदि त्यो गोम्पाहरू लुम्बिनी युनिभर्सिटी पनि त धर्मको टिचरहरू त ट्रेनिङ तालिम दिने, तर धर्मको पढाउनेको लागि मात्र त होइन, तर सेक्युलर सब्जेक्ट पढाउनेको लागि पनि।
ओके
अनि त्यस्तै गरेर त्यो सेक्युलर सब्जेक्ट पढाउने मान्छेहरू धर्मको ज्ञान पनि त छ, अनि त्यस्तै गर्दाखेरि पनि इन्टिग्रेट गर्ने त सजिलो छ त।
ओके। अब म तपाईँले अघि भर्खरै कुरा उठाउनुभयो सिजिनको बारेमा, कम्युनिटी गोम्पा एजुकेसन इनिसिएटिभ नेपाल भनेर। Because you're a founder, तपाईँ फाउन्डर पनि हो। म तपाईँलाई सोध्छु कि यो सिजिन स्थापना गर्ने विचार तपाईँमा कसरी आयो, किन आयो? सिजिन वास्तवमा के हो, किन? अनि तपाईँले फेरि सिजिनको लागि नेपाल नै किन रोज्नुभयो? किनभने अरू पनि त बुद्धिस्ट कन्ट्रीहरू त थियो नि त, भुटान थियो, म्यानमार थियो, कम्बोडिया थियो, लाओस थियो, भियतनाम थियो, होइन, श्रीलङ्का थियो। यी सबै देशहरूलाई छोडेर तपाईँले why you have you selected Nepal for Sijin, Doctor King?
Good question. अब खासमा त 48 वर्ष अघिदेखि यो देशमा त पाला पाला गर्दाखेरि त भाषा काम गर्यो। दोस्रो कुरा, त्यो सिजनको फाउन्डिङ गरेर भन्दा बेलै त लामासित रिम्पोछेसित कुरो गर्दाखेरि त्यो गाउँको गोम्पाहरू त्यो एकदम ठुलो स्ट्रगल हुन्छ त। आजभोलि धेरै मान्छेहरू त यो दुर्गम दुर्गम माथितिरको गाउँहरूबाट त काठमाडौँमा आउँछ, पोखरामा आउँछ कि विदेशमा जान्छ। अब त्यसो भए त्यो गाउँको गोम्पाहरू त सानो छ त 8, 15, 20 जना मङ्की नन छ भने धेरै जस्तो उनीहरू एडोलेसेन्ससम्म पुगेर त बाहिर जान्छ त। अब किनकि त
म अलिकति तपाईँलाई रोकेँ ल यसमा। जस्तै तपाईँले भन्नुभयो, बडा इन्ट्रेस्टिङ कुरा आयो यहाँ कि अब उता ग्रामीण क्षेत्रको गाउँतिरको मान्छेहरू, अब लामाहरू भए पनि अब सहरतिर आउन खोज्ने, विदेशतिर जान खोज्ने भनेपछि के उनीहरूमा धर्मप्रतिको एट्र्याक्सन नभएको हो?
त्यो धर्म त इच्छा त छ, तर यो गाउँहरूमा त अपर्च्युनिटी त
लाइभलीहुडको कुरा, लाइभलीहुड।
के हो, खास यो गाउँहरूमा त लाइभलीहुड चलाउने त गाह्रो छ। अनि दोस्रो कुरो त एजुकेसन, राम्रो एजुकेसन त पाउँदैन त धेरै जस्तो। अनि त्यहीबाट त्यो गोम्पाहरूको मङ्क अनि ननहरू त खास यो गोम्पाबाट त बाहिर जान्छ। अनि यो गोम्पाहरूलाई त 80 कि 100% मान्छेहरू त जान्छ। अनि गोम्पाहरू त फेरि फेरि सानोदेखि त सुरु गर्नुपर्छ। अब त्यस्तै गर्ने यो गोम्पाहरू त सस्टेन गर्ने त हुँदैन। अब सिजनको विचार खास यदि यो सानो गोम्पाहरू त राम्रो सेक्युलर र धर्म एजुकेसन पायो भने मान्छेहरू त बढी समयसम्म त्यो गोम्पामा बाँच्छ अनि यो गाउँमा त बाँच्छ। त्यो नभए भने त बाहिर जान्छ।
तर यो रुरल एरियामा बस्ने जति पनि लामा भिक्षु बन्न, आनी बन्न चाहनेहरू नै त हो नि सेन्ट्रल गुम्बाहरू, सहरको गुम्बाहरूमा पनि। भनेपछि सहरको गुम्बामा नै प्रोग्राम चलायो भने पनि त आखिर बेनिफिट हुने त रुरल एरियाकै लामा आनीहरू हो नि त, भिक्षु आनीहरू हो नि त। भने तपाईँले रुरल एरियालाई नै छान्नुको कारण चाहिँ के हो?
हो, किनभने त यस्तै छ। अब त ठुलो ठुलो गोम्पाहरू त कोपान, सचन, थरङ्गु एटसेट्रा त राम्रो प्रोग्राम त गर्छ ती यही त काठमाडौँमा।
ओके ओके।
अनि धेरै त दुर्गम ठाउँको केटाकेटीहरू त काठमाडौँमा त आउँछ कि पोखरामा आउँछ त पढाइको लागि। खास समस्या धेरै जस्तो त्यो मान्छेहरू त फेरि गाउँमा त फर्काउँदैन। त्यसकारण त्यो नफर्कायो भने अब कुनै कुनै त फर्काउँछ, कि धेरै वर्षपछि पढाइ सिराएपछि त आमा बुवा भेट्नेको लागि त जान्छ, तर त त्यो गाउँको गोम्पाहरूमा बस्नेको लागि त हुँदैन त।
ओके
सो उनीहरूको पढाइको फाइदा त यहीको गोम्पाहरूमा आएर त उनीहरू त इन्डिभिजुअली त फाइदा छ, तर केही पर्सेन्टेज त्यो मान्छे त गाउँमा नफर्कायो भने त्यो गाउँको गोम्पाहरू त खास किनकि त बित्दै जस्तो त।
ओके
अनि हाम्रो फोकस त्यसमा छ त।
ओके। आदरणीय दर्शकवृन्द, अहिले हामीले कार्यक्रमको पहिलो खण्ड विषय प्रवेशमा रहेर विषयवस्तुलाई प्रवेश गरायौँ। अब म कार्यक्रमको दोस्रो खण्ड मन्थनको खण्डमा लिएर जाँदैछु। यहाँहरू दुवैजनालाई फेरि पनि म दोस्रो खण्डमा स्वागत गर्न चाहन्छु। गेसेला, अघि विषय प्रवेशको सिलसिलामा तपाईँले बडा एकदमै सटिक तरिकाले बौद्ध शिक्षा वास्तवमा आधुनिक शिक्षामा किन जोड्न आवश्यक छ र बौद्ध शिक्षाले परिकल्पना गरेको जुन एउटा समाज हो त्यो कस्तो हो, त्यो कसरी प्राप्त हुन्छ, त्यो मूल्याङ्कन पद्धतिबाट र प्रतिस्पर्धा गराएर भन्दा पनि व्यवहारिक तरिकाबाट उसको चाहिँ पहिचान हुन्छ भन्ने खालको कुरा ल्याउनु भयो। त्यसो हो भने हाम्रो अहिले जुन गोम्पा शिक्षाहरू सञ्चालनमा आइरहेको विद्यालयहरू छ, गोम्पा विद्यालयहरू छ, त्यहाँ पाठ्यक्रम पनि छ, त्यहाँ शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि हुनुहुन्छ, व्यवस्थापन समिति पनि छ, विभिन्न स्टेक होल्डरहरू पनि हुनुहुन्छ भने त्यो कुरा प्राप्त गर्न हामी कहाँ चुकेको हो त अथवा भइराखेको छ? तपाईँलाई कस्तो लाग्छ?
अब यसमा हामीले कहाँ चुक्यो र हाम्रो उपलब्धि कसरी भएन र विगतमा यति वर्षमा गुम्बाहरू सञ्चालन भयो, आखि यो विषय प्रवेशमा यहाँ हाम्रो ग्यास र किङ यो गुम्बाहरूमा लामाहरू बसेन, आन्याहरू बसेन भन्ने सन्दर्भ पनि आयो।
हजुर हजुर,
अब यसमा पहिलो कुरा चाहिँ के जोड्नुपर्छ भने यो बुद्धको शिक्षा भनौँ न, हामी अहिले अब सम्यक शिक्षा भन्दाखेरि अब बुद्धकै अब शिक्षालाई नै अब त्यो बुद्ध नाम लिए पनि नभए त्यो अरूलाई र आफ्नोलाई कसरी हित हुन्छ भन्ने खालको शिक्षाको कुरा गर्दैछौँ।
बुद्धकै शिक्षा।
त्यो शिक्षा बुद्धबाट विकास हुँदै हुँदै आउने क्रममा त्यो शिक्षा चाहिँ के उद्देश्यको लागि यो शिक्षाहरू अभ्यास गर्ने गरियो र यो कसरी आधुनिक हाम्रो यो अहिलेसम्म यो अब भारतवर्षहरू हुँदै अब भनौँ न बुद्ध समयकालीन समय, त्यो पछि नालन्दा विश्वविद्यालयहरू हुँदै त्यसै गरी तिब्बतमा पनि ठुल्ठुला गुम्बाहरू हुँदै अब शहीदौँ शताब्दीदेखि सुरु भयो नेपालमा। अहिले अब योसम्म पुग्दाखेरि गुम्बाहरूले चाहिँ यो शिक्षाको मूल त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्यो। अब गुम्बाहरूले दुई प्रकारबाट शिक्षा दियो। एउटा चाहिँ अब समुदायले पनि कसरी आफ्नो आचरण ठिक गर्नुपर्छ, विशेष गरी बौद्ध यो सम्यक शिक्षाकै कुरा गर्दाखेरि तपाईँले मुख्य कुरा तपाईँले सम्यक दृष्टि हुनुपर्छ, दृष्टि सही हुनुपर्छ, दृष्टि सही भएको आधारमा तपाईँको आचरण सही हुनुपर्छ, तपाईँको जीविका सही हुनुपर्छ, तपाईँको बोली सम्यक बोली सही हुनुपर्छ, तपाईँले कसरी आफ्नो जीवन यहाँ पर्छ त्यो पनि सही हुनुपर्छ। यो सबै कुरा चाहिँ जोड्दाखेरि मात्रै तपाईँको जीवन चाहिँ सफल हुन्छ या तपाईँको जीवनको एउटा महत्त्व हुन्छ र त्यसको उच्च अवस्था प्राप्त गर्न सकिन्छ वा बुद्धत्व प्राप्त गर्न सकिन्छ वा सम्पूर्ण दुःखबाट मुक्त गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट त्यो उद्देश्यमै यो शिक्षाहरू दिएको हुन्छ। हामी हेरौँ बुद्ध आफ्नो जीवन पनि उहाँसँग सबै कुरा थियो होइन, उहाँको राजगद्दी हुनुहुन्थ्यो, उहाँले कुनै खाना लाउन दुःख थिएन, उहाँ सुख थियो, तैपनि उहाँको यो शिक्षाको उहाँको the quest for education, उहाँ त्यो इन्लाइटन हुनु चाहेको थियो, त्यो उहाँले खोज्नु भएको समाधान भनेको त्यो क्षणिक सुख दुःखबाट मुक्त हुने वा खाना लाउन प्राप्त पुग्ने वा तपाईँको जीवन चाहिँ अलि सहज बनाउने बौद्धिक रूपमा भन्ने मात्रै थिएन। त्यस भएको कारणले त्योभन्दा गहिराइमा गएर, त्योभन्दा अलिकति गहिराइमा गएर रुटबाट नै तपाईँले कसरी त्यो दुःखहरूको कारणहरू चाहिँ छोड्ने र सुखको चाहिँ अनुभूति गर्ने, त्यो पनि एउटा परम सुख भनौँ न, फेरि फेरि दोहोऱ्याएन। अब त्यो विकास हुने क्रममा नै अब सबै सुरुवातमा त्यसरी सानसाना बालबच्चाहरू नै यो गुम्बामा जाने या गुरु ठाउँमा गएर शिक्षा लिने चलन थिएन। त्यो अलि जो मान्छे चाहिँ बुझेर जीवनबाट ओ जीव एउटा दार्शनिक पक्षबाट पनि हेर्दै ओहो अनुभव रूपमा पनि मेरो जीवन चाहिँ यसले सार्थक भएन, मेरो घर यसै काम गर्ने होइन, खेतीपाती व्यवहारले मात्रै मेरो जीवन सार्थक भएन, योभन्दा सार्थक बनाउन त यसरी मार्गमा लाग्नु पर्दछ भनेर सबै कुरा गृहस्थी त्यागेर बुद्धको शिक्षा पछि लागेर आफैले अभ्यास गरेर आफूलाई अब मुक्ति भन्यो भने बुद्धत्व पनि प्राप्त गर्ने मार्गमा गयो। त्यो क्रम चाहिँ विकास हुँदै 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 त्यो गुम्बामा आयो होइन। अब गुम्बाले चाहिँ के गरिदियो भनेदेखि त्यो शिक्षा पनि लिने, त्यो अभ्यास पनि गर्ने एउटा वातावरण सिर्जना गरेको कारणले अभिभावकहरूमा यो शिक्षा चाहिँ मेरो बच्चाले चाहिँ सानैदेखि यो शिक्षाको हुनुपर्दछ। हामी जस्तो ठुलो भइसक्यो वा वयस्क भइसक्यो, बुढाबुढी भइसकेपछि मात्रै त यो त धेरै ढिलो भयो, यसले सानैदेखि सुरु गर्नु पर्दै रहेछ भनेर गुम्बामा चाहिँ पठाउने सुरु गरिसक्यो। भनेपछि त्यो शिक्षा चाहिँ सानैदेखि लिएर सिक्यो। तर गुम्बाहरूमा पनि यस्तो वातावरण भयो, अघि हामीले चर्चा गरेको जस्तो त्यो एउटा त्यो पाठ्यक्रममा वा कागजमा किताबमा सिकाउने मात्रै भएन, त्यो व्यवहारमा पनि उसले चाहिँ व्यावहारिक गर्यो।
ओके।
जस्तो कि उदाहरणको लागि तपाईँले खाना खाने समयमा खानाभन्दा अगाडि त्यो बुद्धले चढाउने एउटा छ, त्यो चढाउँदै ए चढाएन भने बुद्ध खुसी हुँदैन भन्ने मात्रै होइन कि त्यो खाना दिँदाखेरि त्यो खाना तपाईँको थालसम्म आइपुग्दाखेरि कति मान्छेले परिश्रम गर्यो त, कति मान्छेले चाहिँ दुःख गरेर तपाईँले यो खाना भयो र तपाईँले जीवन चाहिँ जिउनु पायो।
हो।
त्यो कारणले त्यो सबैको चाहिँ तपाईँले कृपा सम्झिनुपर्छ, त्यसको काइन्डनेस सम्झिनुपर्छ भन्ने सानो सानो कुरादेखि लिएर र त्यो सँगसँगै सानैदेखि तपाईँ एउटा किरा फट्याङ्ग्रा अगाडि बढ्नुहुन्छ, त्यसले मान्नु हुँदैन, त्यसमा पनि त जीवन हुन्छ। तिमी जसरी सुख चाहन्छौ त्यो पनि सुख चाहन्छ, त्यसैले त्यसलाई चाहिँ मान्नु हुँदैन भन्ने त्यो आचरण पनि वातावरण डेभलप हुँदै गएको कारणले गुम्बा चाहिँ एउटा त्यस्तो खालको शिक्षा लिने र अभ्यास गर्ने एउटा महत्त्वपूर्ण स्थान बन्यो।
ओके।
र त्यो विकास भएपछि अब अहिले आएर अब गुम्बाहरूलेमा यो शिक्षा फेरि अब महत्त्व छ, बौद्ध शिक्षा महत्त्व छ भन्ने अहिलेको परिवेशमा हामीले गुम्बाभित्र मात्रै यो महत्त्व छ, गुम्बामा आएकोले मात्रै यो लिनुपर्छ भन्ने हुँदैन। अहिले आएर चाहिँ हामी यो ग्यारेन्टी गर्नु सक्दैन कि सबै मान्छे आएर गुम्बामै बस्नुपर्छ वा एउटा कुना काप्चा हिमालयतिरै गएर बस्नुपर्छ भन्ने पनि छैन। किनभने बौद्धको शिक्षा लिए गइसकेपछि उसले ऊ जहाँ जाओस्, ऊ देश विदेश अब विदेश होइन, हामीले त्यो गुम्बामा पढाएको विद्यार्थी चाहिँ सोलुखुम्बु या डोल्पा रुकुम वा डोल्पामा नबस्यो भने त्यो उसले डोल्पामा कसरी खान्छ वा मुगुमा कसरी लाउँछ भन्ने कुरा त्यो संस्कृति उनीहरूको भनौँ न त्यो संस्कृति कल्चर चाहिँ त हराउँछ होला, हरिन्छ। तर त्यो डोल्पाको व्यक्ति त्यो शिक्षा लिएको व्यक्ति न्युयोर्कमा गए पनि उसले त सकेसम्म उसको वरिपरि भएको प्राणीले कम नोक्सानै गर्छ होला। उसले आफ्नो जीविका चलाउनलाई कसैले दुःख दिने, काटमार गर्ने, चोर्ने कम नै गर्छ होला। भनेपछि बुद्धको शिक्षा चाहिँ उसले त्यो परिवेशमा, त्यो न्युयोर्कको त्यो माहौलमा पनि उसले त्यो अभ्यास गर्यो।
ओके।
त्यसले गर्दा उसको जीवन ऊ आफै एउटा सार्थक पनि भयो। र लङ टर्ममा सोच्दाखेरि बुद्धको शिक्षाले के भन्छ, तपाईँले अहिले हरेक गरेको कर्मको प्रतिफल चाहिँ कुनै न कुनै तपाईँले भोग्छ। र एउटा त्यो कर्मको चारवटा चाहिँ फल हुन्छ। त्यो फलमध्ये एउटा फल चाहिँ तपाईँले त्यो क्रिया चाहिँ निरन्तरता दिनु प्रोत्साहन गराउँछ। उदाहरणको लागि तपाईँले यो जुनीमा यो कुनै समयमा तपाईँले एउटा प्राणीको हत्या गर्यो, मार्यो भने त्यसको एउटा सूक्ष्म रूपमा कर्मको अर्को प्रतिफल हुन्छ कि त्यसले तपाईँले फेरि त्यो कार्य गर्न उक्साउँछ या प्रोत्साहन गर्छ। त्यो भनेपछि त तपाईँको त्यो कसैको जीव हात दिएन, दोहोरी नै रह्यो त्यो।
दोहोरिरह्यो, दोहोरिरह्यो।
फेरि त्यो कर्म गर्दै त्यसको चारवटा फल हुन्छ, त्योमध्ये एउटाले चाहिँ त्यो निरन्तरता गर्ने फल होइन, त्यो एउटा नेचर नै हो कर्मको। कर्म भन्दाको त्यो बिउबाट चाहिँ फल्ने, जसरी हामीले रुखको बिउ रोप्यो हाँगा पात झरा सबै सँगै फल्छ, त्यो मध्येमा एउटा चाहिँ त्यो कर्मले निरन्तर गर्ने हो। त्यो भनेपछि तपाईँ न्युयोर्कमा जाओस्, तपाईँ युरोपमा भयोस्, तपाईँले त्यो कार्य गरेपछि त तपाईँले त्यो कर्म तपाईँ कुनै क्षेत्रमा जन्मे पनि फेरि त्यो कर्मले निरन्तरता दिने भयो। त्यस भएको कारणले बौद्धको शिक्षा चाहिँ अहिले आएर चाहिँ समयमा एउटा गुम्बामा मात्रै केन्द्रित नहुने र गुम्बाहरूले चाहिँ किन अहिले गुम्बा शिक्षामा यो जोड दिइरहेछ भने एउटा चाहिँ अहिले गुम्बा शिक्षाले अहिले आधुनिक शिक्षामा पनि जोड्ने चाहिँ एउटा प्रयास अब के भइरहेछ भन्दाखेरि त्यो गुम्बामा आउने विद्यार्थीहरूले ऊ कुनै न कुनै रूपमा गुम्बामा बसेर उसले गुम्बाकै एउटा भनौँ न एउटा गृहस्थी त्यागेको जीवनयापन त्यो आफ्नो बाटो छँदैछ। त्यो कुनै दिन उसले फरक बाटो रोजे तापनि उसले त्यो शिक्षा चाहिँ उसको बाँकी जीवनमा चाहिँ लागू होस् र गुम्बामा लिएको शिक्षाले सँगसँगै अहिले आधुनिक नाममा किनभने विभिन्न अब राज्यले वा समुदायले विभिन्न नियमहरू त बनाए, उसको जीवनयापन पनि गर्नुलाई पनि पहिलेको जस्तो आफ्नो वरिपरिको खेतीपाती मात्रै गरेर भएन, उसले कुनै न कुनै सामुदायिक संस्थामा आबद्ध भएर काम गर्नुपर्ने भयो, आफ्नो जीवन चलाउनु पर्ने भयो होइन। त्यो गर्ने क्रममा चाहिँ अब डिग्रीहरूको कुरा कुनै अब त्यसमा चाहिँ मान्यता छ कि छैन, त्यसलाई एफिलिएट छ कि छैन भन्ने कुराहरू पनि भएको हुनाले अनि त्यो विद्यार्थीको बाँकी जीवन पनि सहज होस्, उसले समाजमा एउटा इन्टिग्रेट हुनुलाई पनि सजिलो होस् भनेर यो आधुनिक शिक्षालाई पनि इन्टिग्रेट गरेर आधुनिक शिक्षालाई इन्टिग्रेट गर्नुको चाहिँ मूल उद्देश्य नै उसले भोलि गुम्बाबाट बाहिर गएको अवस्थामा उसको जीवन सहज होस्, उसलाई पनि यस्तो नहोस् कि हिजो गुम्बामा भएको शिक्षाले मेरो जीवन चाहिँ अप्ठ्यारो भयो।
एफिलिएसनको कुरा। ओके, सहज होस्। ओके,
किनभने मान्छेले तत्काल खोज्ने त उसको आफ्नो जिउने हो, आफ्नो काम हो, जीविका हो।
जीविका।
त्यो पछि न त उसले चाहिँ आध्यात्मिक कुरा अरूलाई मद्दत गर्ने कुरा पुरा सोच्छ।
हो,
जब भोको पेट छ भने त उसले त पहिलो कुरा त पहिले त पेट हकाउनै खोज्छ।
केही पनि गर्न सक्दैन।
त्यस हिसाबले पनि यो हाम्रो अब छोटो जीवन भनौँ, यो यापन सहज हुनुलाई पनि त्यो एउटा जरुरी देखेकोले उसले यो हो।
ओके
तर यसको मतलब चाहिँ यो भएन कि गुम्बाहरूको पहिले दिइरहेको शिक्षा चाहिँ अब एब्सोल्युट भयो, काम छैन, त्यो भएको अहिले आधुनिक समाजको शिक्षा दिनु पर्दो रहेछ भन्ने खालको त्यसरी चाहिँ परिवर्तन भएको होइन कि।
ओके ओके। अब म तपाईँ नेपाल बौद्ध महासङ्घको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। म अलिकति नेपाल बौद्ध महासङ्घतिर पनि जोड्न चाहन्छु। तपाईँलाई फेरि पनि नेपाल बौद्ध महासङ्घको वर्तमान अध्यक्षमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई पनि दिन चाहन्छु पुनः। अनि यसमा म के सोध्छु भने तपाईँलाई, अब यो समग्र बौद्ध शिक्षा अथवा जुन किसिमले हामीले एउटा गुणस्तरीय शिक्षा भनेका छौँ, अलिकति आध्यात्मिक शिक्षा, त्यसमा पनि बौद्ध दर्शन बौद्ध शिक्षालाई जोडिएको शिक्षालाई चाहिँ प्रमोट गर्नको लागि, त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि नेपाल बौद्ध महासङ्घको भूमिका के हो, के हुन सक्छ, के तपाईँले के सोच्नु भएको छ तपाईँको कार्यकालमा?
पहिलो ठ्याक अब हामीले नेपाल बौद्ध महासङ्घ नै यस्तो बेला स्थापना भएको नेपालमा, खास गरी नेपालको पहाडी र हिमाली भेगमा चाहिँ धेरै बौद्ध समुदायहरू छन्। तिनीहरूको अध्ययन लिने ठाउँ, आस्थाको केन्द्र, अध्ययन गर्ने केन्द्र, सामाजिक काम गर्ने केन्द्र भनेको गुम्बाहरू हो।
हजुर।
गुम्बाबाट नै यो बेलीमा शिक्षाहरू प्रभाव भएर छ। आजै भन्नुपर्दाखेरि यो नेपालमा प्रजातन्त्र आउने पूर्व त यो हिमाली भेगमा त गुम्बाहरूले नै त्यहाँको स्थानीयहरूको सुख दुःख सबै हेर्ने, शिक्षा हेर्ने, त्यहाँ एकपालको त्यो त्यहाँको वातावरण लगायत त्यहाँको सामाजिक एउटा सहिष्णुता कायम गर्ने, त्यसलाई सामाजिक उजागर गर्ने सबै काम गुम्बाहरूले नै गरेको थियो। त्यस भएको कारणले यो गुम्बाहरू चाहिँ बिस्तारै त्यो अब आधुनिक शिक्षा भनौँ, हाम्रो नेपाल सरकार विद्यालयहरू चाहिँ बढ्दै गयो। अझै खास गरी आज यो प्रजातन्त्र आइसकेपछि यो विद्यालय खुला अर्थतन्त्रको आएपछि विद्यालयहरू एउटा व्यावसायिक रूपमा विद्यालयहरू खोल्न थाल्यो, एउटा प्राइभेट निजी विद्यालयको प्रतिस्पर्धा भयो र त्यो बिचमा चाहिँ यो शिक्षामा धेरै खालको परिवर्तनहरू आयो। अनि शिक्षामा पनि एक खालको पुरानो जुन हामीले परम्परागत दिइरहेको शिक्षाहरूलाई चाहिँ एक पालको निषेध गर्ने जस्तो पनि भयो होइन। त्यस भएको कारणले गुम्बा त्यो हाम्रो धेरै मौलिक शिक्षाहरू जो हाम्रो जीवनयापनको जीवन पद्धतिको लागि धेरै राम्रो नैतिक शिक्षाहरू थियो तिनीहरू पनि बिस्तारै ह्रास हुँदै गयो। र अझै गुम्बाहरूको सवालमा भन्दाखेरि त गुम्बामा त्यत्रा सङ्ख्यामा भएको विद्यार्थीहरू जसले चाहिँ एउटा आफ्नो परम्परा शिक्षा सँगसँगै यो हिमाली क्षेत्रमा साक्षरता बढाउनमा ठुलो भूमिका खेल्यो होइन। त्यहाँबाट उत्पादित भएको विद्यार्थीहरू फर्केर गएर एउटा आफ्नो आफ्नो गाउँमा गएर स्वास्थ्यको रूपमा, शिक्षाको रूपमा, सामाजिकको विभेदहरू अन्त गर्नको निम्ति धेरै ठुलो काम भयो। त्यो गरिरहँदा पनि राष्ट्रको मूल नीति, मूल चाहे शिक्षामा होस्, अर्को सामाजिक कुरामा होस्, राष्ट्रको मूल प्रवाहमा त्यो आउनु सकेन।
ओके।
ओके, त्यस कारणले त्यो किन भयो भन्दाखेरि ती सबै गुम्बाहरू वा त्यो बौद्ध समाज एउटा सङ्गठित थिएन वा सरकारले पनि कोसँग समन्वय गर्दा त्यस्ता खालका सङ्गठित एउटा संस्था थिएन। त्यो अनुभूति गरिरहँदाखेरि नेपाल बौद्ध महासङ्घको स्थापना भयो, जहाँ चाहिँ यो सबै परम्परागत यो हिमालय बौद्ध परम्परागत अभ्यास गर्ने गुम्बाहरू र समुदाय सङ्गठित भयो र यसको नेतृत्व गर्नुलाई एउटा नेपाल बौद्ध महासङ्घ गठन भयो। त्यो सङ्गठनले पहिले एउटा सामूहिक रूपमा बुद्धको शिक्षा नीति सिद्धान्त त्यो अभ्यास कस्तो हुनुपर्दछ र यो राज्यले चाहिँ कसरी त्यसलाई ग्रहण गर्नुपर्छ, त्यसलाई चाहिँ अभिभावकत्व प्रदान गर्नुपर्छ भन्ने नियममा राज्यसँग नै लबिङ गर्ने एउटा मूल संस्था भयो। सरकारले पनि राज्यले पनि सजिलो भयो। त्योभन्दा अगाडि पञ्चायतकालमा पनि गुम्बा विकास समिति भन्नेहरू के के बनेको थियो, तर त्यसले व्यापक रूपमा काम गराएको छन्। तर यो चाहिँ एउटा यो समुदायबाट बनेको सङ्गठन हुने राज्यले पनि उसँग समन्वय गर्न सजिलो भयो कि यो संस्था मार्फत गर्दाखेरि आम बौद्ध समुदायमा पुग्छ भन्ने खालको राज्यको पनि नीति भएले यसले राज्यसँग अलिक नजिक भएर हामीले सहकार्य गर्न मौका पायो र यसले विगतमा मुख्य गरी शिक्षामै काम गरेको छ र बौद्ध नीतिहरूमा काम गर्ने गर्छ। अब शिक्षाको नीतिमा नै अब सबैको मूल जरुर शिक्षा नै भएको हुनाले पहिलो कुरा यसले नै के गर्यो भन्दाखेरि शिक्षालाई चाहिँ राष्ट्रको मूल प्रवाहीकरण गर्नुपर्छ। राज्यको पनि चाहना थियो, किनभने उसको आफ्नै अन्तर्राष्ट्रिय प्रतिबद्धता थियो जहाँको साक्षरताको दर बढाउने समयमा थियो, तर राज्यले आफ्नै त्यो जुन सामुदायिक शिक्षाबाट बढिरहने थिएन त त्यसैले यो मातृभाषा बारेको परम्पराकोलाई पनि हेरेर राष्ट्रको त्यहाँ साक्षर दर बढाउनु पर्ने आफ्नै अन्तर्राष्ट्रिय दायित्वहरू उसले मापदण्ड निर्वाह गर्नु पर्यो।
परम्परागतहरूलाई पनि समेटेर मापदण्डहरू पुरा गर्नुपर्ने।
त्यो नगरेको खण्डमा राज्यले त्यहाँ हामी फेल हुने भएको हुनाले राज्यले पनि यो रियलाइज गर्यो कि यसरी चाहिँ एक हामीले पहिला त अब एक भाषा एक होइन एउटा भाषा एउटा भेष अब त्यस्तो खालको सिद्धान्त थियो नि, त्यो भएको यसले चाहिँ यो मित नहुने देखेपछि चाहिँ यो मातृभाषा परम्परा शिक्षाहरूले पनि इन्टिग्रेट गर्नुपर्ने रियलाइजेसन भयो र हामीले पनि सही समयमा लबिङ गर्न सकेले यो हामीले पहिला एउटा सामाजिक शिक्षा र एउटा प्राइभेट एजुकेसन सँगसँगै यो परम्परागत शिक्षाको पनि अवधारणा आयो र यसमा नीति भयो। यो नीति त्यस अन्तर्गत गुम्बा शिक्षा बौद्ध शिक्षाहरूलाई समेटलाई गुम्बा शिक्षा भनेर एउटा ऐन बन्यो या त्यसको त्यहाँबाट चाहिँ पाठ्यक्रममा बनेर पढाउने क्रम छ। त्यो शिक्षालाई चाहिँ अब एउटा फेरि राज्यको पनि आफ्नै एउटा रिक्वायरमेन्ट रहनु पनि छ, अब पहिला तर्जुमा गरेको शिक्षाको नीतिहरू पनि छ, तिनीहरूलाई पनि केही न केही समेट्ने र यो परम्परागत शिक्षालाई पनि एउटा मूलधारमा ल्याउने त्यो उद्देश्यसहित यो एउटा परम्परागत गुम्बा शिक्षाको अवधारणा आयो र यो नीति नियम गरेर अहिले चाहिँ यो कार्यान्वयन गर्ने चरणमा छौँ। अहिले हामीले 12 कक्षासम्म यो पाठ्यक्रम बनाइसकेको छौँ जुन गुम्बाहरूमा प्रत्यक्ष लागू भइरहन्छ। अब योलाई गुम्बामा मात्रै सीमित नगरेर सामुदायिक विद्यालयहरू जहाँ चाहिँ बौद्धको बाहुल्यता छ र जहाँ चाहिँ अभिभावकहरूको इच्छा छ।
ओके।
त्यो समयमा यो शिक्षा चाहिँ पनि हामीले समुदायमा पनि लागू गर्ने क्रम पनि जारी छ। अनि योले चाहिँ बिस्तारै अब यो एउटा समुदाय, त्यो हाम्रो सामुदायिक नेपालको पनि भूपरिवेष्टि कस्तो छ भने सबै एउटा जनजाति, सबै कहीँ न कहीँ त्यही तलमाथि होला, तर सबै जनजातिहरू सबै धर्महरूको विद्यार्थीहरूसँगै छ। तर त्यसरी त्यो शिक्षा चाहिँ हामी त्यहाँ लागू गर्दाखेरि चाहिँ बिस्तारै यो बौद्ध शिक्षाले अरू क्षेत्रमा प्रभाव पर्छ भन्ने हामीले विश्वास लिए त्यसमै कारण छ।
ओके।
र यसको मतलब चाहिँ यो होइन कि फेरि सबैले चाहिँ बुद्ध धर्म मान्ने बनाउने या बुद्धिस्ट बनाउने भन्ने होइन। त्यहाँ चाहिँ हामीले होइन कि त्यहाँ बुद्धको मूल शिक्षा जो हामीले विश्लेषण गरिसकेका छौँ, सम्यक शिक्षामा चाहिँ त्यो कसरी त्यहाँ गर्ने भन्ने मात्रै हो।
धर्म प्रचारको रूपमा होइन, सम्यक शिक्षामा चाहिँ ल्याउने। ओके।
र त्यो चाहिँ यो तपाईँ
त्यसो भए एउटा कुरा गेसेला, जस्तै तपाईँकै कुरालाई मैले समातेर भन्छु, कुनै एउटा गुम्बा, दूरदराजको कुनै एउटा गुम्बा छ, त्यो गुम्बामा म विद्यालय चलाउँछु, मलाई विद्यालय चलाउनु पर्ने छ भनेर नेपाल बौद्ध महासङ्घमा आएर सम्पर्क गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
अब यसमा हामीले त्यो गुम्बाले चाहिँ विद्यालय चलाउन चाहन्छ भनेपछि उसलाई चाहिँ के को सहयोग चाहेको, उसले नीतिगत गाइडेन्स चाहेको हो कि त्यो हो भने त्यो पनि गर्ने सक्छौँ।
ओके।
उसलाई चाहिँ केही रिसोर्सेसको चाहेको, फाइनेन्सियल रिसोर्स अर्थात् उसलाई चाहिँ शिक्षक चाहेको हो भने पनि हामी त्यो शिक्षा उपलब्ध गराउँछौँ।
ओके।
शिक्षा उपलब्ध भनेको मतलब नेपाल बौद्ध महासङ्घले त्यसको स्टक दिएर राखेको त्यो दिने होइन कि नेपाल बौद्ध महासङ्घले समन्वयन गर्छ। जहाँ कि ठुलो गुम्बाहरू छ त्यहाँ शिक्षकहरू छ, जहाँ कि इन्डिभिजुअलहरू पनि छ जो दूर दराजमा गएर सेवा दिन चाहन्छ, त्यो भएकाहरूलाई चाहिँ त्यहाँ पठाउने त्यो समन्वयन कार्य गर्छौँ।
गुम्बाबाटै उत्पादन भएका विद्यार्थीहरू छन्।
पाठ्यक्रम त हाम्रो अलरेडी छँदैछ, त्यो पाठ्यक्रममा छौँ। अनि समय समयमा त्यो आवश्यकताको अनुसार उहाँ त्यहीँ टिचरहरू छ भने तिनीहरूलाई ट्रेनिङ गराउँछौँ होइन। अनि त्यो समुदायसँग, किनभने त्यो समुदायसँग आबद्ध अन्य केन्द्रमा भएका वा विदेशमा भएका कुनै संस्थाहरू पनि छ भने हामी त्यसले जोडेर तपाईँले चाहिँ यो सेक्टरमा यसरी सहयोग गर्नु सकिन्छ भनेर एउटा समन्वयनकारी भूमिका गरेर निर्वाह गरेर सहयोग गरेर।
ओके ओके। Now अब डाक्टर किङ नेरी म फेरि आएँ। जस्तै गोम्पा शिक्षाको कुरा हामीले अहिले गेसेलासँग छलफल गर्दै थियौँ र तपाईँले पनि त्यसमा केही कुरा इनपुट गर्नुभयो। सिजिनले गर्ने कार्यक्रम र गोम्पा शिक्षाले गर्ने कार्यक्रमहरूको बिचको समन्वय, बिचको कनेक्सन कहाँनिर छ, कसरी छ?
अब खास त सिजनको फोकस त गाउँको गोम्पाहरू,
हजुर,
किनभने अघि मलाई भने त आजभोलि त्यो गाउँको गोम्पाहरू धेरै जस्तो त्यो गाउँ वरिपरिको गाउँको मुटु जस्तो त।
हो हो,
अनि अब यो गाउँको गोम्पाहरू सस्टेन गर्ने त गाह्रो छ अहिले। अनि यो त खास समस्या त्यही त क्वालिटी एजुकेसन त पाउँदैन। धेरै जस्तो आमा बुवा त केटाकेटीहरू त बाहिर पठाउँछ त। अब सिजनको फोकस कसरी हामी त्यो गाउँको गोम्पा अनि त्यो गोम्पाको वरिपरि कम्युनिटीको शैक्षिक स्थिति त इम्प्रुभ गर्न सकिन्छ, हाम्रो खास फोकस त त्यही हो। अब हिजो आज हामी त खास त त्यो एरिया फोकस त छ।
ओके। मैले अब अलिकति के जान्न चाहेँ डाक्टर किङसँग भने, तपाईँहरूले जुन रुरल गाउँको गुम्बाहरूसँग काम गर्छु भन्नुभयो सिजिनको थ्रुबाट, होइन? अनि त्यो चाहिँ त्यहाँ विद्यालय हुनुपर्छ कि अथवा इन्फर्मल विद्यालय नभएको गुम्बासँग पनि काम गर्न सकिन्छ?
अब त्यो भिन्नै भिन्नै गाउँको गोम्पाको स्थिति त फरक छ।
फरक छ।
अब कुनै गाउँको गोम्पा त आफैलाई स्कुल, यो गोम्पाबाट बाहिर आफैलाई स्कुल त बनाएको, फन्ड गर्यो, त्यो त सरकारीको स्कुल। अनि त्यो मङ्कहरू त दिनमा त्यो स्कुलमा पठाउँछ, गाउँको केटाकेटीहरू पनि त्यही त सिक्छ। अनि साँझतिर त्यो मङ्कहरू त गोम्पामा फर्कान्छ त धर्म सिक्नेको लागि। एउटा अप्रोच त त्यही हो। अर्को अप्रोच खास त्यो गोम्पाभित्रमा एकजना लामा कि बाहिरको मास्टर हायर गरेर जो गोम्पाभित्रमा त्यो कुनै एउटा दुईटा सेक्युलर सब्जेक्ट पढाउने, धेरै जस्तो इङ्ग्लिस, म्याथ, साइन्स, त्यो त अर्को मोडल हो। तर यो सरकारीको स्कुल त होइन।
अब यसमा तपाईँको जुन भन्नुभयो बाहिरबाट एउटा दुईजना टिचर हायर गर्ने अनि भित्र चाहिँ नि लामाहरू, त्यो गुम्बाकै लामाहरू आनीहरूले उनीहरूलाई पढाउने, धर्म एजुकेसन पढाउने, अनि कतिपय गुम्बाहरू चाहिँ नजिकैको स्कुलमा गएर फर्मल एजुकेसन पनि पढ्ने भन्नुभयो होइन। अनि त्यो तपाईँको ग्रुप जुन आउँछ त्यहाँ त विभिन्न उमेरको विभिन्न ग्रेडमा पढ्नेहरू हुन्छ। तपाईँहरूले भन्ने एउटा मलाई बडा इन्ट्रेस्टिङ लाग्ने छ त्यो मल्टिग्रेड मल्टिलेभल टिचिङ हो। त्यो मल्टिग्रेड मल्टिलेभल टिचिङ भनेको के हो र त्यसलाई तपाईँहरूले कसरी अप्लाई गर्नुहुन्छ?
हुन्छ त। अब यो सानो सानो गोम्पाहरू त्यो मल्टिग्रेड मल्टिलेभल टिचिङ एकदम महत्त्वपूर्ण छ, किनभने त्यो सानो गोम्पामा विद्यार्थीहरू त कम्ती छ। पुरा एक क्लासदेखि 12 क्लास कि 10 क्लाससम्म भिन्न भिन्नै टिचर, भिन्न भिन्नै क्लासरुम त हुँदैन। अब मल्टिग्रेड मल्टिलेभल टिचिङको मतलब भिन्न भिन्नै उमेर अनि एक्सपिरियन्सको विद्यार्थीहरू एउटा क्लासरुममा बसेर एकचोटि त सबैलाई पढाउने। अब त्यस्तै मोडलभित्रमा त किनकि त्यो अलिकति बढी उमेरको मङ्क कि नन, त्यो सानो उमेरको मङ्क कि नन त्यो सिकाउने। तर त्यो मास्टरहरूलाई मल्टिग्रेड मल्टिलेभल टिचिङको तरिका त सिक्न पर्छ। धेरै जस्तो आजभोलि नेपालमा त टिचर एजुकेसनमा त्यस्तै मल्टिग्रेड मल्टिलेभल क्लास त छैन। अनि यो त अटोमेटिकली गर्ने त हुँदैन, यो त तालिम छैन।
फेरि यो तपाईँको यो मल्टिग्रेड मल्टिलेभल टिचिङको कुरा गर्नुभयो, त्यो हाम्रो पाठ्यक्रम हाम्रो करिकुलमसँग त्यो मिल्छ, त्यसरी गर्न सकिन्छ?
मिल्न त मिल्न सकिन्छ त्यो करिकुलमसित, तर यो त्यो करिकुलमको वरिपरिमा त के के टास्कहरू त्यस्तै त्यस्तै त मोडिफाई गर्नुपर्छ, तर मिल्छ। अनि खास नेपालको सरकारी त्यो यो चाहिँ मल्टिग्रेड मल्टिलेभल करिकुलम त अप्रुभ गरिसक्यो। अब अनि त्यो त राम्रो छ। अब यो करिकुलम खास त गोम्पाको स्थितिको लागि अलिकति त चल्दैन, तर यो प्रेसिडेन्ट त छ, सरकारले त प्रुभ गरेको। त्यसकारण यो त सिजनको इच्छा पनि त छ त्यो मल्टिग्रेड मल्टिलेभल टिचरको तालिम गर्ने। अब त कसरी गर्ने यो त अलिकति च्यालेन्जिङ हो, किनभने त दुर्गम दुर्गम ठाउँमा मास्टरहरू त धेरै समयसम्म त बस्दैन। अनि मास्टरहरू त चेन्ज गरे भने फेरि मास्टरहरूलाई त मल्टिग्रेड मल्टिलेभल टिचिङ सिकाउने, पछिको एक दुई वर्षमा त 50-60% मास्टर त अर्को ठाउँमा त गयो, त्यो पनि त समस्या हो।
हो।
तर गर्न त गर्न सकिन्छ।
अब सिजिनले जुन हाम्रो गुणस्तरीय शिक्षा, नेपालमा एउटा गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसनको लागि सानो सानो योजनाहरू, सानो सानो प्रोग्रामहरू जस्तै टिचर्स ट्रेनिङ भयो होइन, त्यस्तै वर्कसपहरू, यस्तो खालको डिजाइनहरूको बारेमा केही छ तपाईँहरूसँग?
हामी त सुरुमा त खास त नामाबुढामा त यो गाउँको गोम्पाको शिक्षकहरूको लागि त वर्कसप त गर्यो। त्यसभित्रमा मल्टिग्रेड मल्टिलेभल टिचिङ टेक्निकहरू त सिकायो, हामी त एक्सर्साइजहरू त गर्यो, त राम्रो थियो। पछिको वर्षमा त्यो मास्टरहरूसित चेकिङ गरेर यो 50% यो गोम्पामा त छैन यसलाई। अनि त्यहीबाट हामीलाई थाहा पायो त्यो वर्कसप मात्र गर्ने त त्यति इफेक्टिभ त होइन त्यो दुर्गम ठाउँको गोम्पाहरूको लागि। त्यहीबाट त हामी अर्को बाटोतिर त जाँदै त्यो लुमा एजुकेसनसित त।
ओ, लुमा एजुकेसन, लुमा एजुकेसनको बारेमा अलिकति भनिदिनुहोस् न।
ओके, लुमा एजुकेसन त अर्को त एनजिओ हो। अनि लुमा एजुकेसन खास त एउटा टेक्नोलोजी बक्स त डेभलप गर्यो। त्यो टेक्नोलोजी बक्स इन्टरनेट भए भने नभए भने त चल्छ।
बिजुली भए भने नभए भने त चल्छ, किनभने सोलरबाट त चार्ज गर्न सकिन्छ। अनि त्यसभित्रमा खास त्यो हार्ड ड्राइभ, प्रोजेक्टर अनि एउटा चिज the gyroscopic mouse. अब यो जाइरोस्कोपिक माउस त यस्तै टेबलमा गराउने त होइन, यो त हावामा गरेर त चल्छ।
हो।
त्यसो भए यो जाइरोस्कोपिक माउस क्लासरुममा विद्यार्थीहरू त एकदम सजिलो गर्न सकिन्छ त।
भनेपछि यो एउटा टेक्नोलोजी हो जसलाई चाहिँ हामीले
यो त टेक्नोलोजी हो, तर त्यसभित्रमा अहिलेसम्म त्यो नेपाली करिकुलम नेपाली भाषामा अनि इङ्ग्लिस भाषा जो नेपाली करिकुलम पनि त छ त्यसमा। अनि त्यसको वरिपरिमा त टिचर स्टुडेन्ट एक्टिभिटीहरू पनि उहाँहरू त डिजाइन गर्नुभयो। तर उतातिरको गोम्पाको समितिमा, गोम्पाको कम्युनिटीहरूमा धेरै जस्तो त्यहीको मदर ल्याङ्ग्वेज अङ्ग्रेजी त होइन अनि नेपाली पनि त होइन। अब एनबिएफ खास त बहुत भाषामा त भाषाको करिकुलम त डेभलप गर्न पाएको थियो अनि के के अर्को बुद्ध धर्मको विषय पनि त डेभलप गर्नु। हाम्रो विचार त्यो पनि त लुमा बक्समा राख्ने अनि अर्को टिचर स्टुडेन्ट एक्टिभिटिजहरू वरिपरिमा त बनाउँछ। त्यसपछि यो हामी त पाइलट त गर्छ यो त कम्युनिटी गोम्पामा।
ओके
अब त्यसको फाइदा पहिलो कुरा टेक्स्टबुकहरू खास त चाहिँदैन। अब त्यस्तै त्यस्तै ठाउँमा टेक्स्टमा पाउने त गाह्रो।
ओके।
दोस्रो कुरा यो युज गर्नेको लागि त 2 दिनको ट्रेनिङ मात्र त चाहिन्छ। त्यसो भए मास्टरहरू आउँछ जान्छ भने यदि विदाउट टिचर त हुँदैन, टिचर त तर एकजना चाहिन्छ।
यो चाहिँ विदाउट टिचर पनि
अब फेसिलिटेटर चाहिन्छ।
फेसिलिटेटर चाहियो।
अर्को मास्टरहरू त आउँछन् जान्छन् त ठिकै छ त। यदि एकजना थाहा छ भने त्यो मान्छेले अर्को मास्टरहरूलाई त सिकाउन सकिन्छ, कि लामालाई कि जे भयो भने।
ओके।
अनि उनीहरू त मदर टङबाट त सुरु सिक्न सकिन्छ। अब नेपाली सरकारी त एग्रिमेन्ट युएनसित त साइन गर्यो, सबै मान्छेहरूलाई त फर्स्ट ल्याङ्ग्वेज लर्निङ त राइट हुन्छ त। अब यो त प्रोभाइड गर्छ त।
ओके। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु। तपाईँ since you are a teacher from long time, तपाईँले युएसका धेरै विश्वविद्यालयहरूमा पढाउनु भयो, नेपालमा पनि पढाउनु भयो र नेपालको शिक्षालाई, नेपालको समग्र शिक्षा र गोम्पा शिक्षालाई पनि धेरै नजिकबाट हेर्नुभएको छ, होइन? तपाईँलाई कस्तो लाग्छ यो तपाईँको आफ्नो देशको अनुभव र यहाँको पनि अनुभवलाई हेरेर के यो चेन्ज आवश्यक छ? अब हामीले सोचेको जुन छ कि यो स्पिरिचुअलिटी, यो बुद्धिस्ट एजुकेसनलाई इन्टिग्रेट गर्ने जुन हामीले कुरा गरेका छौँ, के यो वास्तवमा आवश्यक छ? अनि आवश्यक छ भने कसरी सम्भव छ? How is it possible, होइन?
अब
यो तपाईँको देशको अनुभवलाई पनि राखेर।
मेरो देशको स्थिति अलिकति फरक छ। मेरो देशमा त पब्लिक स्कुलहरूमा अब यो त बिस्तारै बिस्तारै त चेन्ज हुन्छ, तर त्यो त अर्को कुरा हो। खास त मेरो देशमा त रिलिजियस सब्जेक्टहरू पब्लिक स्कुलमा सिकाउने पढाउने त हुँदैन त। मेरो देशको constitution is separation between church and state. अब त्यो बाहेक हामीसित त क्रिस्चियन स्कुलहरू त छन्, इस्लामिक स्कुलहरू त छ, यो त प्राइभेट स्कुलहरू त छ। त्यसभित्रमा त त्यो भिन्न भिन्न रिलिजन त सिकाउँछ। अब तर त्यो बुद्ध धर्मको कुरा गर्दाखेरि खास सर्टन कन्सेप्ट बुद्ध धर्मबाट त जुन मान्छेलाई त फाइदा हुन्छ, कम्प्यासन, बोधिचित्त, त्यस्तै त्यस्तै छ, एथिक्स।
हो हो।
अनि यो त मान्छे त बुद्धिस्ट भयो भने नभयो भने यो त एकदम युजफुल हो। त्यसकारण यो त जस्तै किनकि त यिनीहरू पनि त गाउँ गाउँमा त बुद्धिस्ट स्कुलमा त बस्छ। अब उनीहरू त बुद्ध धर्म माने कि नमाने त आफ्नो इच्छा त हो, तर त्यो कुनै कन्सेप्टहरू त सबैको लागि त युजफुल हो, कमन त हो, यो पनि महत्त्वपूर्ण।
फरक कुरा हो, कमन छ सबैलाई। ओके ओके, भर्खरै किङजीले भन्नुभयो यसको चाहिँ नि तपाईँको इम्पोर्टेन्स एकदमै छ, उनीहरू बुद्धिस्ट हुन् अथवा नहुन् भन्ने कुरा गर्नुभयो क्वालिटी एजुकेसनको लागि। अब म गेसेलालाई अब एउटा यो मन्थनको पाटोमा लगभग हामी अन्तिममा आइसकेका छौँ। यसमा म के तपाईँलाई सोध्न चाहन्छु भन्दाखेरि तपाईँ आफै पनि एउटा बुद्धिस्ट स्कलर भएको हिसाबले बुद्धिज्मका के कुन कुन विषयवस्तुहरू इन जेनरल जसलाई हामी तत्काल यो मेन स्ट्रिम एजुकेसनमा ल्याउन सक्छौँ होला, हाल्नुपर्छ होला, कुन कुन छ जुन जेनरली भन्दाखेरि सर्टमा भन्दाखेरि?
तपाईँ स्वयं एक्लैले के गर्नु सक्नुहुन्न? तपाईँको लाउने खाने, तपाईँ आज लाउने लुगा आज बिहान खाने चिया सुत्तै अरूको देनले गर्दा आएको हो भन्ने एउटा जुन अरूपट्टि डिपेन्डेन्ट भएको, अरूको एउटा सदा सहायता काइन्डनेस त्यो फिल गराउने त्यो चाहिँ हुनै पर्यो हाम्रो एजुकेसनमा, होइन? अब हामीले टेक्निकली जानु पर्दाखेरि हामीले अब अघि तपाईँले भन्नुभएको सम्यक आचरणहरूको, सम्यक दृष्टिहरूको, होइन, सम्यक आजीविकी। अहिले हाम्रो समाजमा सबैभन्दा ठुलो समस्या के छ भने हामी विकसित राष्ट्र अब सबैतिर भनौँ न भ्रष्टाचार, करप्सनको ठुलो, होइन, संसारमा किन कुनै त्यो गरिबी, कुनै यस्तो दुःख पनि भ्रष्टाचार नै हो भनेर भन्छ, होइन? त्यो भ्रष्टाचारको सोर्स त के हो त, होइन? जब कसैले यो सम्यक जीविकाको बारेमा जान्छ भने उसले भ्रष्टाचार गर्दैन, होइन? उसले आफ्नो जीवनको सार्थक महत्त्व चाहिँ के हो, जीवन भने के हो नै राम्रो बुझ्यो भने उसले एकैजना मान्छेले संसारको चाहिँ होइन 2/3 सम्पत्ति ओगटेर बस्ने, होइन, त्यस्तो पनि गर्दैन, होइन?
हो हो,
अरूभन्दा म जित्नुपर्छ भन्ने खालको अहम, म ठुलो हुनुपर्छ भन्ने अहम एकजना व्यक्तिमा नभए भने एकजना राष्ट्रको नेतृत्व गर्ने व्यक्तिले त्यो अहम नभएको खण्डमा युद्धै हुँदैन, होइन?
हुँदैन। हो हो हो,
उसले त्यहाँ खसाल्ने एउटा 100वटा मिसाइलले त नेपालको गाउँघरमा अर्को 100वटा स्कुल बन्ने विद्यालय काया पलटै हुन्थ्यो होला नि त, होइन?
काया पलटै हुन्छ।
संसारमा रिसोर्सको कमी छैन, तर मान्छेले सही तरिका युटिलाइज गर्ने विवेक छैन, होइन? त्यो विवेक दिनुको लागि नै यो चाहिँ त्यो चाहिँ छ, नीतिगत रूपमा त छ, ए सबै संसारलाई एकदम ग्लोबलाइजेसन गर्नुपर्छ, होल पिस गर्नुपर्छ, ए होल इन्भाइरोमेन्ट बचाउनुपर्छ भन्ने त नीतिहरू छ, झन् पैसा पनि छ, तर किन भइरहेको छैन भन्दाखेरि वातावरणको इस्युमा आउँ, होइन?
भन्छ।
बुद्धको शिक्षाले के भन्छ भने यो संसारको उत्पत्ति या यहाँका जनि प्राकृतिकहरू यहाँ बसेका सम्पूर्ण प्राणीहरूको सामूहिक कर्मबाट या उत्पत्ति भएको वस्तु हुन् र यसमा उपभोग गर्ने यसको समान अधिकार सबै प्राणीहरू छन्। तर कहाँ गएर कुरो बिग्रियो? मान्छेको लोभ लालचले अधिकतम त्यसको उपभोग गर्यो, दुरुपयोग गर्यो भन न। उसले चाहिने भन्दा बढी, उसले एक जोड जुत्ताले पुग्छ भने उसले 100वटा जुत्ता थुपार्नु थाल्यो, होइन? उसले चाहिँ दुई चार खाना खायो हुन्छ भने उसले चाहिँ 10 थरीको खाना चाहिँ टेबलमा सघाउनु, त्यो लालसा पैदा गर्यो। त्यसैले गर्दा त यो प्राकृतिक दोहन भयो। त्यो कारणले आज वातावरणको जटिलता आवश्यकता छ। त्यस कारणले हामीले यो ज्ञान हुनै पर्यो कि तिम्रो आज खानेको एउटा व्यवहारले गर्दा त्यहाँ अरू प्राणीले कति असर परिरहेको छ भन्ने कुरा चाहिँ हुनु पर्यो।
ओके, भनेपछि
त्यो भयो भने वातावरण पनि प्रत्यक्ष यो जुनु सक्नु पर्यो। सामाजिक सहिष्णुताको त कुरा छँदैछ, होइन? आर्थिक पट्ट पनि उठाउनु, तपाईँको व्यापारिक त्यस्तै खालको आचरण चाहिँ हाम्रो पोलिसी मेकरहरूमा त्यस्तै खालको पोलिसी बनाउन होला, होइन? हामीले हाम्रो देशमा कुरा गर्नु, हिजो भ्रष्टाचार गरेको 5 वर्षभित्र चाहिँ उसको लागि चाहिँ उसलाई केही केस आयो भने त्यो चाहिँ खारिज हुनु, त्यो हुन लाग्दैन। हुनु त यस्तो खालको नीति पो बनाउनु पर्यो कि भ्रष्टाचारै नहोस्।
नहोस्,
उसले भ्रष्टाचार गर्यो तर 5 वर्षभित्र प्रुफ भएन भने ऊ चाहिँ फ्री मुक्त हुने, त्यस्तो खालको नीतिले त भ्रष्टाचार त रोक्दैन।
मुक्त भयो, रोक्दैन,
तर अघि हामीले भनेको चाहिँ सम्यक आजीविकी किन हुनुपर्छ भन्ने मूलमा गयो भने त उसले पहिलो कुरो भ्रष्टाचारै गर्दैन नि त, होइन?
गर्दैन, हो।
उसले भ्रष्टाचार किन गर्यो भने उसले त्यो खालको लोभ लालसा, उसले चाहिँ आफ्नो मेरो परिवार मै ठुलो हुन्छ, मै ठुलो हुनुपर्छ भन्ने खालको अहम घमण्ड लोभ लालच पैदा त भयो, त्यही कारणले यो भयो।
ओके,
त्यस कारण यो सम्यक शिक्षाले चाहिँ त्यस्तो खालको मूल जरोमै हामीले हान्ने गर्नुपर्छ। त्यो चाहिँ एउटा अहिले फेरि तत्काल एउटा नीति भनेर सबै रोकिदिने जस्तो खालको त्यस्तो देख्दैन। त्यसलाई चाहिँ एउटा सूक्ष्म रूपले यो बिग्रिनुलाई कति समय लाग्यो होला त होइन, यो कसरी बिग्रियो त, यो बिस्तारै बिग्रियो।
बिस्तारै बिस्तारै।
त्यसै गरी फेरि हामीले आज नै यसलाई पहल नगरेर यो त बिग्रिँदै जान्छ, यो त आफै सुधार हुनेवाला त छैन। त्यो भएर पनि यो सम्यक शिक्षा चाहिँ अहिले हरेक समुदायमा आवश्यक
ओके, भनेपछि गेसेलाले चाहिँ बौद्ध दर्शनको, बौद्ध शिक्षाको धेरै कुराहरूलाई यो एउटा आधुनिक शिक्षासँग अथवा यो जुन जेनरल एजुकेसनसँग जोड्नु पर्न सकिन्छ भन्ने कुरा राख्नुभयो। आदरणीय दर्शकहरू, हामीले यो मन्थनको पाटोमा पनि व्यापक चर्चा परिचर्चा गऱ्यौँ। अब निष्कर्षको पाटोमा म लिएर जाँदैछु। यहाँहरू दुवैलाई फेरि पनि स्वागत छ। निष्कर्षको पाटोमा कुरा गर्दा गेसेला, अब हामीले यो अघि धेरै छलफल गऱ्यौँ, धेरै विषयमा चाहिँ नै कुराहरू गऱ्यौँ र यो एउटा मोडर्न एजुकेसनमा स्पिरिचुअल एजुकेसन अथवा बुद्धिस्ट एजुकेसनको एकदमै जरुरी छ र यसलाई इन्टिग्रेट गर्न सकिन्छ। त्यसमा सिजिनले पनि आफ्नो ठाउँबाट ठुलो भूमिका खेलिराखेको छ भन्ने कुरामा हामीले लगभग लगभग धेरै छलफल गऱ्यौँ। र अब म निष्कर्षको पाटोमा गेसेलालाई नै एउटा सानो जिज्ञासा राख्न चाहन्छु। यो धार्मिक विद्यालयहरू, गोम्पा विद्यालयहरू जति पनि छन् देशभरिका, त्यो सबै कुराहरूको योगदानलाई हेरेर नेपाल बौद्ध महासङ्घले कुनै योजना अथवा यसलाई अलिकति राज्य स्तरबाट नै अलिकति व्यापक बनाउनेपट्टि होइन, र यसको प्रयोगको हिसाबले एउटा गोम्पा शिक्षा चलाएको एउटा गोम्पा विद्यालयहरूले एउटा सामान्य जनजीवन र समाजमा पनि कसरी यसले फाइदा पुर्याउन सक्छ भन्ने तिर एनबिएफले अथवा नेपाल बौद्ध महासङ्घले कुनै योजनाहरू बनाउन आवश्यक छ जस्तो लाग्छ कि लाग्दैन?
छ। निश्चय नै नेपाल बौद्ध महासङ्घले यो नीति लिएको पनि छ, यो हाम्रो योजना पनि छ। र नेपाल बौद्ध महासङ्घले यो बौद्ध शिक्षा मार्फत यो सम्यक शिक्षाको जुन पाठ्यक्रममा विकास गर्यो, यो चाहिँ हामीले गुम्बाहरूमा सीमित राख्नेको होइन। यो अन्य समुदाय सुरुवात त हामीले आफ्नै अब गुम्बाबाट त्योपछि समुदायबाट सुरु गऱ्यौँ भने अहिले नै हामीले राष्ट्रको सबै सामुदायिक विद्यालयहरूमा लागू गर्नु सकिन्छ, गर्नुपर्छ भन्ने पनि सोचिरहेको छैन। तर यसको सुरुवात चाहिँ आफ्नो आफ्नो जोसँग प्रत्यक्ष आफ्नो ऐतिहासिक रूपमा आफ्नो सांस्कृतिक रूपमा पनि सम्बन्ध छ र जहाँ चाहिँ कार्यान्वयन गर्नु पनि त्यति गाह्रो छैन। त्यो हिजो थियो परापूर्वकालमा, त बिचमा यो ग्याप भएको कारणले छुट्यो, तर त्यसले जोड्ने क्रममा हामीले समुदायमा जानुपर्छ भनिरहेको छ। र यसको एउटा प्रतिफल पनि हामीले तुरुन्तै देखिरहेको छौँ। किनभने यो सुरुवात गर्ने चाहिँ गुम्बाका लामा गुरुहरू रिम्पोछेहरू उहाँको देनले सुरुवात भएको हुनाले हाम्रो समुदाय बुद्धिस्ट समुदाय खास गरी नेपालको हिमालय बौद्ध समुदायले प्रत्यक्ष बुझेको छ कि यो शिक्षाले समुदायको हित गर्छ। किनभने एउटै लामा गुरुले आफ्नै एउटा पहलमा आफूले आएको दान दक्षिणा सबै चाहिँ समाजले समर्पित गरेर गुम्बाहरू स्थापना गरियो र विद्यालयहरू जहाँ चाहिँ निःशुल्क शिक्षा दियो होइन। गुम्बा गुरु यो गुम्बा शिक्षा त बुद्धको शिक्षाको एउटा महत्त्वपूर्ण एउटा पक्ष कि शिक्षा भनेको निःशुल्क हुनुपर्छ, त्यो पैसा दिएर किन्ने होइन। तपाईँले ज्ञानी हुनुपर्छ र तपाईँको हामीले दान भन्छौँ, दानभित्र सबैभन्दा महत्त्वपूर्ण दान चाहिँ शिक्षा दान वा धर्मदान भनेको कुनैले एउटा चेतना शिक्षा दिनु नै सबैभन्दा ठुलो दान हो भन्नाले शिक्षा चाहिँ एउटा अहिले हुनु त समाजमा एउटा मानवीय रूपमा गर्दाखेरि शिक्षा चाहिँ सबैको नैसर्गिक अधिकारको पनि हो भनेको पनि छ धेरै दस्तावेजहरूमा। तर बुद्धको सिद्धान्तमा सुरुमै शिक्षा भनेको सबैले चाहिन्छ, यो निःशुल्क हुनुपर्छ। त्यस कारणले कुनै पनि गुरुले दान दक्षिणा वा ऋण तोकेर शिक्षा दिने गर्दैन। त्यही पद्धति चाहिँ हुनुपर्छ भनेर यो गुम्बा शिक्षाबाट। त्यसैले अहिले गुम्बामा पढ्ने विद्यालयहरूबाट कुनै पनि दान दक्षिणा कुनै पनि शुल्क लिँदैन, तैपनि त चलिरहेछ, व्यवस्थित रूपमा चलिरहेछ, निःशुल्क भोजन सही चल्यो।
निःशुल्क कुरै छ।
त्यो किन चल्यो त भन्दाखेरि त्यो गुरुहरूलाई जुन शिक्षा बौद्ध शिक्षा प्राप्त गर्यो त्यसले समाजमा कति फाइदा गर्यो होइन, त्यो समाजले नै एप्रिसिएट गरेर त्यो शिक्षाप्रति सहयोग गरियो होइन। त्यो भएर यो गुम्बाहरूको शिक्षा चल्न सकेछ। र यो बिस्तार यो समाजले नि शिक्षा भन्ने निःशुल्क हुनुपर्छ, मसँग एउटा शिक्षा त मैले निस्वार्थ भावमा अरूले दिनुपर्छ भन्ने भाव जागेको भए त सबै शिक्षित होला भने, किनभने शिक्षा व्यवहार हुँदैन थियो।
व्यापार हुँदैन हो।
शिक्षा चाहिँ मैले पनि दिनुपर्ने मेरो दायित्व रहन्छ र उसले सबैले पाउनुपर्छ भन्ने सबैले समान शिक्षा पाउँछ, यसमा विभेद हुँदैन, शिक्षाको कमर्सियलाइज हुँदैन। त्योबाट नै हामीले समाजको व्यापक सुधार हुन सकिने हुनाले पहिलो यो गुम्बा शिक्षा चाहिँ लागू हुने नै एउटा निःशुल्क भनौँ न त्यो एउटा त्यो भएको हुनाले त्यसमा नै हामीले राखेका छौँ। र राज्यसँग पनि हामीले अब योसँग अहिले जल्दो बल्दो चाहिँ वातावरणसँग जोडेको हुनाले फेरि हामीले शिक्षा चाहिँ वातावरण पनि जोड्नु, नेपालका यो गुम्बाहरूको गुम्बा शिक्षाले वातावरण संरक्षण निम्ति कति महत्त्वपूर्ण महत्त्व दिएछ भन्ने कुरा हाम्रो पुरानो होइन व्यवहारहरू दस्तावेजमा पनि थाहा हुन्छ। त्यसलाई बिचमा अलिकति टुटेको अवस्था भयो भने यो शिक्षामा त फेरि वातावरण संरक्षण निम्ति जरुरी। हामीले 10 वर्ष वातावरण संरक्षणको कार्ययोजना पनि बनाएर यो शिक्षा समायोजनमा लागेका छौँ र हामीले नेपालका वातावरणको शिक्षा दिने आधिकारिक टियुका संस्थाहरूसँग पनि समन्वय गरेर यो सम्यक शिक्षा वातावरण यो बौद्ध आचरण सहितको वातावरण संरक्षण शिक्षा चाहिँ त्यसमा इन्टिग्रेट हुनुपर्छ भन्ने पनि
ओके ओके। गेसेला मानिलिनुहोस् कुनै एउटा सामुदायिक विद्यालय अथवा निजी विद्यालय होइन, देशभरिको कुनै पनि ठाउँको, उनीहरूले हामी पनि हाम्रो स्कुलमा हाम्रो विद्यालयमा चाहिँ एउटा बौद्ध शिक्षाको एउटा क्लास लगाउँछौँ, चलाउँछौँ, यो चाहिँ बडा बेनिफिसियल हुँदो रहेछ, उपयुक्त हुँदो रहेछ भनेर नेपाल बौद्ध महासङ्घलाई हामीलाई एउटा टिचर पठाइदिनुहोस्, लामा टिचर पठाइदिनुहोस् अथवा भिक्षु भिक्षुणी पठाइदिनुहोस् भन्यो भने केही गर्न सक्छ नेपाल बौद्ध महासङ्घले?
निश्चय नै त्यसमा अहिले पनि हामीले पठाइरहेको छौँ। हामीलाई यहाँको अब सहरी क्षेत्रको भनौँ न व्यावसायिक विद्यालयहरूबाट त्यस्तो अब एक दुईचोटि एउटा भनौँ न लेक्चर गरिदिनु त्यस्तो भन्नेहरू त आइरहेको छ, तर नियमित क्लासै सञ्चालन गर्नुलाई भन्नेलाई चाहिँ यस्तो जस्तो सहरको अब अन्य समुदायको विद्यालयबाट त आएको छैन। तर बौद्ध समुदायको गाउँघरको विद्यालयहरूमा त्यो पठाइ नै रहेको छौँ। टिचर चाहियो भने टिचर कुन विषयको टिचर चाहियो होइन, त्यो हामीले उपलब्ध गर्ने सहयोग गरिरहेको छौँ। त्यसै गरी काठमाडौँमा भएका र नजिक जहाँ पनि भएका विद्यालयहरूले त्यस्तो विद्यालय व्यवस्थापन समितिले वा विद्यालयका अभिभावक सङ्घहरूले त्यस्तो रिक्वेस्ट गरेकोसम्म निश्चय नै हामीले उहाँले कसरी सहज उपलब्ध गराउन सक्छौँ। त्यो जस्तो अब त्यो विद्यालय चाहिँ अब स्वयम्भू वरिपरि छ भने त्यहीँ वरिपरि भएका गुम्बाहरूसँग समन्वय गरेर त्यहीँका टिचर पठाउँछौँ, बौद्ध वरिपरि छ भने यहीँ त्यसरी जुन जुन ठाउँमा जसरी पाएक पर्छौँ जसरी त्यो विद्यालय व्यवस्थाले पनि भार नपर्ने गरेर सजिलोभन्दा सजिलो।
ओके ओके
अनि किन हामीले भनिहाले अब बौद्धको शिक्षा नितान्त त्यो एउटा निःशुल्क जस्तो हुनुपर्छ, त्यो दिन्छ।
ओके
अब कसैले त्यो शिक्षाप्रति एउटा श्रद्धा गरेर कोही दान दक्षिणा चढाउँछ भने अरू कुरा हो, तर त्यसलाई हामीले निःशुल्क रूपमा त्यसरी आफ्नो स्वतःस्फूर्त शिक्षाले त्यसरी दिने व्यवस्था पनि त्यो हुन्छ, निश्चय नै हुन्छ।
ओके ओके।
त्यसलाई चाहिँ अब बुद्धको शिक्षा चाहिँ फेरि कस्तो खालको शिक्षा पऱ्यो भने बुद्धले नै त्यो शिक्षा चाहिँ कसैले इच्छा गरे भने तपाईँले सिकाउनु होइन, तपाईँले जबरजस्ती गरेर लाद्ने होइन कि ए सिक्नुपर्छ समाधि समाधि सिक्नु भनेपछि त्यो इच्छा पहिला त्यो मान्छेबाट चाहिँ मलाई चाहिँ यस्तो इच्छा छ भनेर उसको इच्छा अनुसार मात्रै तपाईँले चाहिँ यो शिक्षाहरू चाहिँ दिनु होला।
इच्छा हुनु पर्यो।
तपाईँ जबरजस्ती गरेर नियम गरेर त्यो चाहिँ
मोटिभेसन छैन भने
छैन छैन
त्यो गर्नु
चल्दैन त।
छैन।
त्यो नगर्नु भन्नुभएको छ।
ओके।
त्यस कारणले फेरि हामीले सबैले गरेर ढोका ढोकामा गएर यो लिनुपर्छ भन्ने त छैन। अब राज्यले नै यस्तो खालको अब गर्नु सकिन्छ, राज्यको तर्फबाट क्याम्पेन बनाएर वा आज यस्तो लिनु राम्रो हुन्छ, यसले यस्तो यस्तो फाइदाहरू दिन्छ भनेर एउटा प्रमोट गर्न अर्कै कुरा हो। तर व्यक्तिगत वा मान्छे डोर टु डोर गरेर यो शिक्षा लिनुपर्छ भन्ने चाहिँ फेरि बुद्धको शिक्षा त्यो नीतिसँग पनि नमिलेको हुनाले।
मिलेन, त्यसमा मिलेन। आशा छ यो कार्यक्रमपछि विभिन्न विद्यालयहरूले, सामुदायिक तथा संस्थागत विद्यालयहरूले यो मानेमा पनि पहल गर्नुहुनेछ भन्ने आशा छ। डाक्टर किङ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले सिजिनको बारेमा व्याख्या गर्नुभयो र सिजिनले खास गरिकन ग्रामीण भेगमा रहेका साना साना गुम्बाहरूमा शिक्षाको क्षेत्रमा काम गर्ने भन्ने कुरा गर्नुभयो। तपाईँलाई कस्तो लाग्छ, अब सिजिनले रुरल एरियाजमा भएका, ग्रामीण भेगमा भएका गुम्बाहरूमा शिक्षाको स्पेसिफिकली के योगदान गर्न सक्छ होला, कन्ट्रिब्युसन के गर्न सक्छ होला?
त्यो हिलेको शिक्षकहरू त गाउँमा बस्दाखेरि त गाउँमा बस्दाखेरि अब त खास त सिजन त हिले हामी त के कोसिस गर्दैछ त्यो लुम्बु एजुकेसनको टेक्नोलोजीबाट अनि तालिमबाट हामी त त्यहीको शिक्षकहरूलाई खास त सकेसम्म कुनै कुनै ठाउँमा त्यो इन्टिग्रेटेड करिकुलम त दिने। म एउटा उदाहरण दिन्छु त, किनभने त्यो टेक्नोलोजीभित्र हामी त अप्सनल सब्जेक्ट जस्तै इन्भाइरोमेन्टको बारेमा हामी त राख्न सकिन्छ। अब इन्भाइरोमेन्टको विषयमा त्यो त हिसाबबाट, विज्ञानबाट, धर्मबाट पनि त्यो हुनसक्छ। अब धेरै पहिले यो त पुरो सब्जेक्ट हो जो सरकारीको करिकुलम त थियो। अब त होइन, अलिकति निकाल्यो अनि अर्को सब्जेक्ट त राख्यो अनि अप्सनल सब्जेक्ट अब त अब नेपालीको सरकारीको करिकुलममा छ। तर यो त अपर्च्युनिटी हो हाम्रो लागि, त्यो दुर्गम ठाउँको गुम्बाको टिचरहरूको लागि हामी त रेडिमेड लेसन त दिन सकिन्छ, त्यो टेक्नोलोजीबाट उनीहरू त युज गर्न सकिन्छ। अनि त्यो लेसनहरू धर्मको कन्सेप्ट युज गर्ने अनि सरकारीको करिकुलमको कन्सेप्ट पनि त युज गर्ने। त्यस कारण हामी त अब हामी त अर्ली स्टेज यस्तै त प्रयोग गर्दा, तर पछि पछि हामी त एउटा गुम्बाबाट सुरु गर्ने अनि हेर्ने कस्तो चल्छ कस्तो चल्दैन, हामी त के चेन्ज गर्न पर्छ। अनि त्यहीबाट बिस्तारै बिस्तारै त अर्को गुम्बाहरूसित इच्छा छ भने त त्यहीबाट बढाउने। हामी त माथिबाट त हजारवटा लुम्बा बक्स त दुर्गम ठाउँमा पठाएर त्यो त हुँदैन हाम्रो तरिका।
बढाउँदै जाने,
हामी त बिस्तारै बिस्तारै अर्को गुम्बाहरू पनि हेर्न सकिन्छ के के फाइदा छ भने उनीहरूसित लिने इच्छा छ भने।
जोड्दै जाने। ओके ओके
त्यस कारण हामी त्यही गर्छ त।
ओके। हस्त दर्शकवृन्द, आजको सम्यक शिक्षाको कार्यक्रमको लगभग हामी अन्त्यमा आइसकेका छौँ। आजका दुवैजना अतिथिहरू, पाहुनाहरू, हाम्रो नेपाल बौद्ध महासङ्घका अध्यक्ष गेसे जिम्पाला, उहाँ आफै पनि एउटा बुद्धिस्ट स्कलर हुनुहुन्छ, त्यसै गरी एजुकेसनिस्ट, शिक्षाविद र सिजिनका फाउन्डर डाक्टर किङ विज, यहाँहरू दुवैजनालाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरू, यो कार्यक्रम सम्यक शिक्षाको यो आजको श्रृङ्खला यही नै अन्त्य गर्ने अनुमति माग्छु। सम्यक शिक्षा हेर्दै गर्नुहोला। नमस्कार।